त 여러분들 안녕하세요, नमस्ते सबैजनालाई। म हेलमगुई जोरपाटीबाट विनोद वन। मैले चाहिँ आज सेट 23 लिएर उपस्थित भएको छु। तपाईहरुले भिडियो कन्टिन्यू रूपमा हेर्नु भएको छ कि छैन, बुझ्नु भएको छ कि छैन त्यो पनि कमेन्ट गर्न नभुल्नु होला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नु होला है त। त्यसो कन्टिन्यू रूपमा चाहिँ हामी भिडियो पस्किने क्रममा चाहिँ आज सेट 23 लिएर उपस्थित भएको छु। हिजो अस्तिको सेटमा तपाईलाई कस्तो लाग्यो हैन, बुझ्नु भएको छ कि छैन त्यो पनि कमेन्ट गर्न नभुल्नु होला। यदि तपाईले लाइक गर्नुभएको छ भने लाइक गर्नु पनि अनिवार्य गर्नुहोला, नभुल्नुहोला भन्दै त्यसो हामी 23 सेटमा के छ क्वेसन एकचोटि हेरौँ है त। ल सेट 23 मा पनि हामीले अब के हेर्छौँ भन्दा सबैभन्दा पहिला चाहिँ हामीले पिक्चर चिन्नुपर्ने कुरा नै हुन्छ। हेरौँ त्यसो भए अब त्यसमा हेरौँ थम खुरिमल फोगो भने चाहिँ दिएको चित्रलाई हेरेर यो चित्रलाई हेर्ने, मानुन थनाना भने चाहिँ मिल्ने शब्दले वा मुन्जाङ्गल भनेको वाक्यलाई खोरसेप्सियो छान्नुहोस् भन्छ। हो, यो दिएको चित्रलाई हेर्ने अनि मिल्ने वाक्य के अरे मिल्ने शब्दावली, यहाँ शब्दावली भनेर लेख्नु है भाइ, शब्दावली अथवा मुन्जाङ्गल भनेको वाक्य, यसले चाहिँ वाक्य भनेको है, वाक्यलाई खोरसेप्सियो भनेको छान्नुहोस् भन्छ हैन, कुन चाहिँ मिल्छ त्यो छान्नु पर्यो है। ल दिएको चित्रलाई हेरेर मिल्ने शब्दावली वा अथवा वाक्यलाई छान्नुहोस् भन्छ। अब हेर्नुहोस् यो चाहिँ पार्किङ रहेछ, कहाँनिर पार्किङ भनेको थाहा हुनु पर्यो है। यो पार्किङ तपाईँको विचारमा के छ, अन्डरग्राउन्डमा पार्किङ हो कि छतमा पार्किङ हो कि हैन, कहाँनिर छ, सत्तामा पार्किङ हो कि त्यो थाहा हुनु पर्यो है। ल ओक्साङ छुछाचाङ भनेको छ, छिसाङ छुछाचाङ भनेको छ, छिया छुछाचाङ भनेको छ, छङ्गी छ छुछाचाङ भनेको छ। एन्सर भन्नुहोस् एकचोटि, तपाईँले पढिसक्नु भएको छ, भन्नुहोस् त एन्सर पत्ता लगाउनु अब छिटो। हो, हामीले पढेको कुराहरूले किन बिर्सिने त हैन। हो, अब यो मान्छेको घरमा छतमा हो कि होइन त्यो पनि हेर्नु पर्यो, अन्डरग्राउन्डमा हो कि होइन हेर्नु पर्यो, सत्तामा हो कि होइन, अथवा विद्युतीय गाडी पार्किङ हो कि होइन त्यो पनि हेर्नु पर्यो है। ल एन्सर पत्ता लगाउँदै गर्नुहोस्। यसले भन्छ छत पार्किङ, यसले भन्छ छिसाङ भनेको त सत्ता, सत्ता पार्किङ। यो चाहिँ के त भूमि अब जमिन मुनिको पार्किङ। ल यसले चाहिँ के त इभी गाडीको पार्किङ हो। जस्तै इभी भनेको त इलेक्ट्रोनिक गाडी छ नि होइन, इभी गाडी पार्किङ भनेको छ। ल इभी गाडी पार्किङ भन्छ यसले चाहिँ, विद्युतीय गाडी पार्किङ गर्ने ठाउँ भन्छ। ल के रहेछ एन्सर भन्नुहोस् त्यसो। अब छतमा भनेको मान्छेको घरमा होइन नि, रोड यहीँ छ, त्यसो छतमा होइन छ। छिसाङ भनेको चाहिँ के त सत्ताहा, यो सत्तामा हो नि त, जमिन मुनि हो त, जमिन मुनि त दुई तला तिन तला अझै मुनि हुन्छ, छिहा आउँछ। त्यसो भए यो के रहेछ छिसाङ भनेको त सत्ताको पार्किङ रहेछ है। अब विद्युत बत्ती त भएन, यो त हाम्रो बुकमै भएको कुरा हो है। के गाह्रो छ त? ल छैन भने अब तलतिर जाउँ। दुईमा पनि यस्तै गरी हामीले पिक्चर चाहिँ चिन्नुपर्ने हुन्छ। हेरौँ, यो पिक्चर जहिले पनि तपाईँले हेर्नुपर्छ। एउटा चाहिँ झोलामा सामान खादिरहेको छ भने एउटा सुटकेस खोलिरहेको छ, त्यसमा विशेष ख्याल गर्ने भनेको थिएँ मैले। झोला प्याकिङ गरिरहेको, एउटा झोलामा सामान खादिरहेकोलाई के भन्ने अनि सुटकेस खोलिरहेकोलाई के भन्ने भन्ने कुरा हामीले पढिसकेका छौँ। त्यसो भए हेरौँ, सुक्सोरोल हेयाखागु सुन्दा भनेको चाहिँ के त वासस्थान के गर्दैछ, बुकिङ गर्दैछ, बुकिङ गर्दैछ अथवा गरिरहेको छ भन्दैछ है। वासस्थान बुकिङ गर्दैछ भन्दैछ, गरिरहेको छ भन्छ। मुखको क्षमता भनेको आराम गर्नु अथवा सुत्नु, आराम अथवा सुतिरहेको छ, सुतिरहेको छ भनेको चाहिँ यसले चाहिँ। छिमुल सादा भनेको त लगेज के गर्नु हो चाहिँ, लगेज के गर्नु प्याकिङ। सादा भनेको एउटा चाहिँ सस्तो हुन्छ, यहाँ त उल भएपछि त काम हो नि होइन। यी भने चाहिँ फेरि के त सस्तो हो। छिमी सादा भनेपछि फेरि अब विशेषणको अगाडि इराका, कामको अगाडि उल्टो रुल भनेको लगेज प्याकिङ गर्दैछन्। छिमुल फुलको क्षमता भनेको लगेज के त खोल्दैछ। ल एन्सर भन्नुहोस् त्यसमा के चाहिँ हो त। त्यही भएर एउटा झोलामा सामान प्याक गर्दै थियो, एउटा चाहिँ के छ भन्दाखेरि हामीले गर्दा जहिले पनि के त सुटकेस खोलिरहेको पनि हेर्नुपर्छ भने त सुटकेसलाई जहिले पनि खोल्नुहुन्छ अनि झोलालाई जहिले पनि प्याकिङ गर्नु सादा हुन्छ भने भनेपछि एन्सर कति रहेछ अब? हो, कुन भयो त्यसको एन्सर चाहिँ? हो, एन्सर कति भयो? अब त्यसमा यो वासस्थान बुकिङ गरेर एउटा टेलिफोन गरिरहेको हुन्छ, एउटा कम्प्युटर हुन्छ, मुक्त चाहिँ सुतिरहेको हुन्छ, एउटा बत्ती बलिरहेको हुन्छ, त्यहाँ सुतिरहेको छ। त्यसमा अब छिमुल सादा चाहिँ के हो त झोलामा सामानहरू खादिरहेको छ, यहाँ सामान हालिरहेको छ है, हेर्नु होला, त्यो त होइन। छिमुल फुल्दा भनेको त लगेज खोलिरहेको रहेछ होइन। हो, घुम्न जाने ठाउँमा पुग्यो, अब उसले खोलेर के त अब चाहिँ आराम गर्ने भयो है। ल 3 देखि 4 मा पनि हेरौँ। 3ले के भन्छ हेरौँ। थाम छिरुमुने दिएको प्रश्नमा थपसिप्स्यो जवाब दिनुहोस्। थाम थानवा दिएको शब्दोलीसँग ख्वाङ्गेनु सम्बन्ध भएको खसुन कुरा चाहिँ मसिमिका के हो रे? ल दिएको शब्दोलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हो छान्नुहोस् भन्छ। गोल्फ भने चाहिँ गोल्फ हामीले केमा खेल्छ त? एउटा लट्ठीले हिर्काएर त्यसमा खेल्छ नि पार्कमा हैन, गोल्फ। गोल्फ। पियानो, हो यो चाहिँ पियानो भयो हैन, पियानो बजाउँछ। बोलिङ भनेको बलिङ खेल्ने हो, बलिङबाट एउटा सामान लडाउने हुन्छ नि, 4-5 वटा सामान राखेको छ, बलले हिर्काएर लडाउने हो, बलिङ, बलिङ खेल्नु। टेनिस भनेको टेनिस भइहाल्यो हैन, टेनिस खेल्ने। ल ल अब गोल्फ पनि छ, पियानो छ, बलिङ छ, टेनिस छ। हादा, हादा पनि खेल्नु कहिले, छुक्को हादा फुटबल खेल्नु हैन, यस्तै कुरा। हादा अब यहाँ गर्नु नभनिकन खेल्नु भन्दैन भयो है। ल छुक्कुरुल हादा भने चाहिँ के त फुटबल खेल्नुहुन्छ। याकुरो हादा पनि खेल्नु नै हो। छिदा पनि हिर्काउँछ, हिर्काउनु हो, यो पनि खेल्नु नै भनौँ न हैन, खेल्नु। थादा चाहिँ चढ्नु हो। ओल्ला खा चाहिँ उक्लेर जानु, माथि भर्याङ सिँढीहरू उक्लेर जानु, उक्लेर जानु। ल उक्लेर जानु भन्ने अर्थ लाग्यो, माथि गर्दा उक्लेर जानु। त्यसो भए के चाहिँ हो त अब? त्यसो भए खोल्प हादा हुन्छ कि हुँदैन? कुनै पनि साधनले हिर्कायो भने हादा हुँदैन, डाइरेक्ट हात खुट्टाले खेल्यो भने हादा भनेको थियो। गल्फ छिदा भने गल्फ कटाउनु हैन, एउटा लट्ठीले हिर्काउनु। पियानो फेरि अपवाद हो, डाइरेक्ट हातले बजाउने हो। पियानो जहिले पनि के छ छिदा हुन्छ। फेरि याकको पनि कुनै पनि साधनले हिर्काउने हो, दुईवटा अपवाद भनेको थियो। याकको चाहिँ जहिले पनि के हुन्छ फेरि हादा हुन्छ भनेको थियो, याकको पनि हादा हो नि। यागु हुन चाहिँ एउटा के अरे ब्याटले हिर्काउने हो, तैपनि के त यागु रुल जहिले पनि के हुन्छ हादा भनेको थियो, अपवाद सम्झिने है, यसलाई भन्छ अपवाद भन्छ। यो एउटा अपवाद छ। पियानो हुन त पियानो हो, डाइरेक्ट हातले खेल्ने हो, तर पियानो के हुन्छ फेरि जहिले पनि छिदा हुन्छ, यो पनि अपवाद हो। यो दुईवटा सम्झिने, यो दुईवटा जहिले पनि सम्झिने। पियानो र छिदा भने पियानो के अरे बजाउनु, फोलिङ छिदा भने किनभने एउटा बलले चाहिँ लडाउने हो नि त, एउटा बलको सहायताले लडाउने हो। यहाँ माथि एउटा यस्तो खालको चिज छ, तपाईँले एउटा बल लिने, बलले डुङ्ग्रङ्ग त्यहाँ लडाउने हो, त्यही भएर छिदा भएको, त्यसले हिर्काउने भएर छिदा, फोलिङ छिदा। टेनिस पनि हिर्काउने हो, त्यही भएर छिदा। एन्सर कति रहेछ? थादा भनेको त स्केटिङ, स्केट चढ्नु, सखी चढ्नु, साइकल चढ्नु, सवारी साधन चढ्नु। अब यिनीहरू त होइन, सवारी साधन ठाउँ स्थानान्तरण गर्ने चिजलाई थाहा त हुन्छ भनेको थियो। ओल्ला खादा चाहिँ के हो त कुनै पनि सिँढीहरू उक्लेर जानु, माथि उक्लेर जानु के हो त ओल्ला खादा भन्थ्यो, थादा भन्नु मिल्दैन है, माथि उक्लेर जानु। एन्सर अहिले चाहिँ कुन भयो त्यसो भए अब छिदा पो हुँदो रहेछ होइन, छिदा पनि खेल्नु नै हो, हादा पनि खेल्नु नै हो, हादा गाउनु पनि हुन्छ। नोरे हादा भनेको खेल्नु भयो त फेरि नोरे हादा भनेको गीत गाउनु हुन्छ, फेरि इला हादा भनेको काम गर्नु, हादाले धेरै कुराहरू हुन्छ। छुक्को हादा भने फेरि फुटबल खेल्नु भयो, फेरि हादाले त धेरै भयो नि त। हादा पनि खेल्नु पनि हो एउटा, एउटा के त गर्नु पनि हो, अर्को के त त्यसपछि गाउनु पनि हो। नोरेरुल हादा भनेको त गीत गाउनु हो नि त होइन, हो। चारमा हेरौँ, थम थाना भनेको दिएको शब्दावलीको फिसोतान मारुन उस्तै कुरा चाहिँ, उस्तै भनेको सिमिलर भनेको उस्तै कुरा चाहिँ मसिमका के हो, उस्तै कुरा चाहिँ के हो त भन्छ होइन, उस्तै कुरा, उस्तै सिमिलर मिनिङ के हो त भन्यो। थुङमान थेवै भनेको छ, थुङमान भन्दा के हो त आरोहण भन्दै भयो, माथि चढ्ने आरोहण। अब थेवै भनेको प्रतियोगिता, आरोहण गर्ने प्रतियोगिता भने चाहिँ पहाड चढ्ने प्रतियोगिता हो है, खास चाहिँ पहाड चढ्ने प्रतियोगिता के भने आरोहण, आरोहण प्रतियोगिता अथवा पहाड चढ्ने भन्दैन भयो। ल हाइकिङ भन्छ नि, हो पहाड चढ्ने कम्पिटिसन भनिदिनुहुन्छ होइन, प्रतियोगिता भनिदिनु भयो, पहाड चढ्ने प्रतियोगिता। त्यसमा हेरौँ अब छुल्चाङ भने के भनेको थियो, के भनेको थियो? व्यापारिक यात्रा, कुनै पनि बिजनेस टुर हो, यो चाहिँ बिजनेस कुनै पनि अफिसियल कामले घुम्ने जाने। नभए के भने अब अफिसको कामले घुम्न जानु, अफिसको कामले घुम्न जानेलाई छुलजाङ भन्छ है, आफै घुम्न जानेलाई यहेङ भनेको थियो। सिसङ भनेको त सिटी हल, सिसङ भनेको सिटी हल पनि हो। टिभी सिजाङ भन्छ टिभी नछुटाइकन हेर्नु पनि हुन्छ है, टिभीहरू हेर्ने फिल्महरू चाहिँ फेरि हेर्नु पनि हुन्छ, सिसङ खाँदा पनि हुन्छ है सिटी हल। यहेङ भनेको भ्रमण। थुङसान भनेको ट्रेकिङ हो अथवा के भने आरोहण हो, यो पनि चढ्नु हो। सगरमाथा आरोहण भन्ने सुन्नुभएको छ? हो, माथि चढ्नु हो नि त आरोहण, अथवा माथि उक्लेर जाने हो कि खास। चढ्नु भने गाडी चढ्नु जस्तो होइन फेरि, यो चाहिँ के त उक्लेर जानु, कुनै पनि पहाडहरू उक्लिनु फेरि है। फेरि सिँढी उक्लिनु त फेरि थुङसान हुँदैन त, फेरि सिँढी त के त ओल्ला खाँदा हुने भयो, फेरि गाडीहरू चढ्ने फेरि थाहा हुने भयो सवारी साधन चाहिँ आरोहण अथवा के अरे पहाड चढ्ने भन्दा भयो होला, पहाड चढ्ने भन्दा भयो। ल एन्सर के रहेछ? थुङबान थियो भनेको चाहिँ के त आरोहणको के छ त मतलब प्रतियोगिता भनेपछि अब अफिसको कामले घुम्न जाने त होइन यो, होइन? घुम्न त हुन्छ तर अफिसियल कामले चाहिँ यो चाहिँ अन्त कुनै पनि के त विदेशतिर अथवा कहीँ घुम्ने भन्ने अर्थ लाग्छ, पहाडको मात्रै कुरो भएन। अफिसियल कामले त माथि त के अफिसको काम हुन्छ होइन, सिटी हल पनि भएन। एन्सर के छ? थुङसान थुङमा चाहिँ उस्तै कुरा रहेछ। एन्सर कति रहेछ यसको चाहिँ अहिले चाहिँ 4 चाहिँ एन्सर हुँदो रहेछ है। ल त्यस्तै गरी अब हामी जान्छौँ तल्लोमा के चाहिँ हो त होइन। ल यहाँ छ, ल यो पनि जम्मै थाहा त हुन्छ भनेको थियो होइन। हो एक हो यो चाहिँ 1 2 चाहिँ लेखियो हुँदो रहेछ, 2 3 है। ल यसले भन्छ थम न्युङ्ग भनेको चाहिँ दिएको विषयसँग ख्वाङ्ग्यानु सम्बन्ध भएको खुरिमुल चित्रलाई खोरसेप्सु छान्नुहोस्। ल दिएको विषयसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस् भन्छ। यो चाहिँ खास त के हो त भन्दा स्केट, के छ अरे स्केट, स्केट र थाहा त स्केट। यो चाहिँ के अरे सखी, यो चाहिँ के त छाजङ्ग भनेको साइकल, छाजङ्ग हो साइकल रहेछ होइन। यो पनि थाहा त नै हुन्छ होइन, थाहा त नै हुन्छ है। ल जम्मै थाहा त हो, यो ठाउँ स्थानान्तरण गर्छ, ठाउँ यहाँबाट के त अन्त लिएर जाने भयो, त्यही भएर त सुखी पनि थाहा त हुन्छ, यो तिनटै थाहा त भयो यो चाहिँ थाहा त। छाजङ्ग थाहा त भने चाहिँ के त साइकल चढ्नु रहेछ फेरि। ल अब यसले भन्छ छनुन भनेको म चाहिँ सिगानी हिसुल्ते मादा समय भएको बेलै पछि भनेको है। के भने अब छनुन भनेको म चाहे, सिगानी भनेको र समय, समय इसुल्ते मादा भनेको भएको बेलै पछि, भएको बेलै पछि भन्ने हो। समय भएको बेलै पछि। स्केथरल भनेको स्केटिङ, के भने स्केटिङ। थारा भनेको चढ्नको लागि, चढ्नको लागि खाम्निदा भनेको जान्छु, के को लागि जाने रे? स्केटिङ चढ्नको लागि जान्छु भन्छ। अझ हेरौँ छनुन भनेको म चाहिँ सिगानी हिसुल्ते मादा भनेको समय भएको बेलै पछि स्केट भनेको स्केटिङ चाहिँ थारा चढ्नको लागि खाम्निदा जान्छु। स्केटिङ भनेको कुन रहेछ? सुखी भयो छाजनका। एन्सर कुन रहेछ त्यसो भए? एकको एन्सर रहेछ है। ल एन्सर अहिले कति रहेछ त्यसो भए? स्केट भनेको चाहिँ होइन, स्केटिङ रहेछ। एन्सर कुन भयो त्यसो भए अब? एकको। सजिलो आउँछ, तपाईँको भाग्य बलियो भने झन् योभन्दा सजिलो पनि आउँछ नि होइन। ल थमचुङ भनेको दिएको मध्ये मिछुलछिन भनेको अन्डरलाइन गरेको कुमुनी भागमा मानुन गसुल मिल्ने कुरालाई खोरसेप्स्यो छान्नुहोस् भन्छ है। ल यो दिएको मध्ये चाहिँ अन्डरलाइन गरेको भागमा मिल्ने कुरा छान्नुहोस्। यसमा पनि ग्रामर एकदमै हेर्नुपर्ने हुन्छ। ग्रामर के गर्नु पर्यो? एकदमै हेर्नुपर्ने हुन्छ है। ग्रामर चाहिँ तपाईँले एकदम फोकस गर्नुपर्ने हुन्छ। माया सिनुन भनेको मायाजी चाहिँ मासिनुन सागवारुल भनेको मिल्ने के अरे मिठो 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 भन्दैछ ल मिठो। सागवा भनेको स्याउ चाहिँ फाम्निदा बेछिन भनेको छ। मिल्यो मिलेन यहाँ हेर्ने, अब कलरको यहाँभित्र हेर्नु, मिलेको मिलेन हेर्ने। अब छनुन भनेको म चाहिँ सुयङ हानुन भनेको पौडी खेल्ने, खसुल कुरा चाहिँ छोवा हाम्निदा अरे मन पराउँछु भनेको छ। मिलेको मिलेन हेर्नु। ओरे भनेको यो वर्ष भनेको है। ल यो वर्ष हङ्गुगे खागु सिप्सुम्दा कोरियामा जान चाहन्छु रे, कोरियामा जान चाहन्छु भनेको छ यसले चाहिँ। छे छिङ्गुदो भनेको मेरो साथी पनि, मेरो साथी पनि हङ्गुगा नुङ्याक्सियाम भनेको कोरियन दक्षताको परीक्षा, इपिएसको परीक्षा दिन्छ नि हामीले हो। के भने अब त्यसो भए कोरियन त्यसो भए दक्षताको परीक्षा। अब सियाम फोदा भने परीक्षा हेर्नु भएन, परीक्षा दिनु। त्यसमा कोरियन भाषा, कोरियन दक्षताको परीक्षा दिन चाहन्छ अरे उसले, दिन चाहन्छ भन्छ साथी। साथी भनेको थर्ड पर्सन हो, आफू चाहिँ फर्स्ट पर्सन हो। ल एन्सर एकचोटि हेर्नु है त। ल भन्नुहोस् तपाईँको चाहिँ विचारमा एन्सर कुन हुनुपर्थ्यो? ल पत्ता लगाइहाल्नु त, पत्ता लगाइहाल्नु छिटो। ल यसले भन्छ माया सिनुन माया चाहिँ मासिनुन भनेको मिठो। अब मासिनुन मिठो हो, हामीले इत्ता हप्तामा जहिले पनि सम्झिने, जहिले पनि सम्झिने, इत्ता हप्तामा जहिले पनि सम्झिने। इत्ता हप्ता भनेको चाहिँ के हो? यसमा चाहिँ जहिले पनि यो, यसमा चाहिँ के आउँछ? इत्ता भन्ने छ। इत्तामा त उन नुन कहिले पनि हुँदैन, के त नुन इनुन हुन्छ। हप्ता भनेको नहुनु, हप्तामा पनि के हुन्छ? नुन नै हुन्छ। उन र नुनको जहिले पनि यसमा इत्ता हप्तामा के हुन्छ? नुन मात्रै लाग्छ। अब यहाँ हेरौँ त, यी मासी नुन भनेको त्यो होइन नि त, होइन? त्यही भएर यो चाहिँ के त नमिलेको भनेपछि यो के हो त? इन्टु भयो, उन लाउनु हुँदैन। छेमी इनुन, अब इत्ता हप्तामा जहिले पनि नुन मात्रै लाउने भनेको छ नि होइन? त्यही भएर यो चाहिँ के त कुरा चाहिँ मिलेन, यहाँ नुन भए त मिल्थेन होइन? माया सिनुन मासिनुन साकपारल फाम्निदा, फाल्दा भनेको बेच्नु हो, नबसाएर र काटेको हो नि त, फाल्दा भनेको बेच्नु। अब बनिँदा सुन्दा आएपछि कटेर बनिँदा फाम्निदा बेच्छिन् भने त मिल्यो। यो उन हुनुपर्ने नुन भयो, त्यही भएर नमिलेको है। छनुन भनेको म चाहिँ भनेको फर्स्ट पर्सन हो, आफू चाहिँ गऱ्यो फर्स्ट पर्सन हो होइन? के अरे फर्स्ट पर्सन हो। फर्स्ट पर्सनलाई हेर्नु, अब म चाहिँ फर्स्ट पर्सन हो। स्वयं हानुन भनेको पौडी खेल्ने, खासुल भनेको कुरालाई छोवा हाम्निदा, छोवा हाम्निदा भएछ फेरि। छोत्था भनेको राम्रो हुनु। अब ओ र आ भने के आउँथ्यो भयो? छोवा हाम्निदा हुन्थ्यो होइन? छोवा हाम्निदा हुन्थ्यो, छोवा हाम्निदा है, छोवा हाम्निदा भन्दै मिल्थ्यो नि होइन? हामीले पढिसकेका छौँ ओ र आ आयो भने के लाउने रे? आ। अब छोत्थामा हेर्नु त ओ छ नि यहाँ त, यी छोत्थामा त ओ छ नि त होइन? त्यसो भए अब यो ओ आयो भने के आउनु पर्थ्यो? आ आउनु पर्थ्यो, छोवा हाम्निदा भए त मिल्थेन होइन? त्यसो भए यो पनि के हो त? त्यसो भए अब मिलेन, यो पनि के भयो? मिलेन। छोवा भए त मिल्थ्यो, यहाँ छोवा छ नि, छोवा भयो, छोवा भयो, छोवा हुन्थ्यो, छोवा हाम्निदा, यसरी आ आउनुपर्छ है। ओ र आ आयो भने के अरे आ आउनुपर्छ भनेर हामीले पढिसकेका छौँ, त्यसरी पढ्नु होला। ओरे भनेको यो वर्ष हाङ्गुगे कोरियामा खागो सिप्सुन्दा जान चाहन्छु रे। यो वर्ष के अरे कोरियामा जान चाहन्छु। ओरे भनेको यो वर्ष कोरियामा जान चाहन्छु, यो चाहिँ मिल्यो है। आफूले भनेको छ, राम श्याम हरि कोही भनेको छैन भनेपछि यो चाहिँ के त मिल्दो रहेछ। कोही मान्छे भनेको अरूको नाम भएको चाहिँ त्यो थर्ड पर्सन हो, त्यसमा आउँछ फेरि मिल्दैन है। यो आफूले फर्स्ट पर्सनले गो सिफा सिप सुम्निदा गो सिफा, यो के थियो आफूले चाहिँ गो सिफ के हुन्छ? सुम्निदा हुन्छ एउटा। अर्को के छ भने गो के हो सिफयो पनि हुन्छ है। ल यो दुईवटा आउन सक्छ फर्स्ट पर्सनमा, यो एकदम हेर्ने। थर्ड पर्सनले यो लाग्दैन फेरि, गो सिफा हाम्निदा गो सिफा यो। छे छिङ्गुदो भनेको मेरो साथी भने हाङ्गुगा नुङ्यक सियाम भनेको कोरियन दक्षताको परीक्षा चाहिँ फोको सिप सुन्दा दिन चाहन्छ। अब यहाँ त थर्ड पर्सन हो नि त साथी भनेपछि त अब के हुनुपर्छ यहाँ चाहिँ के हुनुपर्छ भन्दा फोदा भनेको हेर्नु, फोगो अब सिफ आउँछ कि यी अ हादा आउनुपर्छ। फोगो सिफा हाम्निदा भनेको चाहिँ होइन, बनिदा आयो भने फोगो सिफा हाम्निदा मिल्यो भए मिल्थ्यो। पुरै लेख्दा के हुन्थ्यो बाबा? फोगो सिफा हाम्निदा भए चाहिँ मिल्थ्यो, फोगो सिफा हाम्निदा अथवा फोगो सिफ हेयो, यति मिल्यो थर्ड पर्सनलाई लाग्ने हो यो चाहिँ। अब यहाँ अ हात छैन, यी सिप मात्रै सिधै, न यो अ छ न हात छ, त्यही भएर के हो त यो थर्ड पर्सनले चाहिँ मिलेन। मेरो साथी भन्ने बित्तिकै थर्ड पर्सन हो, फर्स्ट पर्सन होइन है। ल त्यसमा अब हामी जाउँ तल्लोमा। यसको एन्सर चाहिँ 3 है, 6 को 3 भयो, 6 को कति भयो? 3मा। थम थनाए भनेको दिएको शब्दको फान्दे माल भनेको विपरीत भनेको है, विपरीत अथवा उल्टो कुरा चाहिँ, विपरीत कुरा चाहिँ मुवासिमिका भनेको के हो त? विपरीत कुरा के हो त, उल्टो कुरा के हो भन्ने कुरो है। ल दिएको शब्द उलेको उल्टो वा विपरीत कुरा चाहिँ के भन्छ? त्यसमा होइवान थाल्छुई भनेको त के हो रे? हो सदस्यता के गर्नु? रद्द गर्नु। सदस्यताबाट निस्किनु कि अब रद्द गरेर अब बदर गर्ने, त्यसलाई के अरे सदस्यबाट क्यान्सल गर्नु भनेको है। अथवा तपाईँ चाहिँ त्यहाँ मेम्बर थियो अब क्यान्सल गर्नु भन्यो भने रद्द गर्ने भन्ने कुरा भयो। योसँग उल्टो कुरा छ, हेरौँ है त। ल होइवान खाइप हुन्छ कि लगइन हुन्छ कि लग आउट हुन्छ कि होम पेज हुन्छ त? एन्सर सजिलो छ होइन, उल्टो भनेको छैन होइन। यो चाहिँ के त अब फेरि सदस्यता के अरे दर्ता गर्नु रहेछ। यो चाहिँ लगइन गर्नु, के अरे लगइन गर्नु। लगइन भनेको वेबसाइटभित्र तपाईँ छिर्नु क्या, लगाउट भने त्यहाँबाट निस्किनु हो, होम पेज भइहाल्यो। एन्सर के रहेछ? सिधै के रहेछ त्यसो भए? कति सजिलो छ नि होइन। ल सदस्यता के अरे दर्ता गर्नुको सदस्यता रद्द गर्नु रहेछ। आठमा हेरौँ, त्यसमा हेरौँ। आठले भन्छ फिङखाने भन्छ खाली ठाउँमा, थोरोगाल भनेको जाने उछिर्ने, खजाङ अल्माजो सम्बन्धी मिल्ने, खसोल कुरालाई खोरसिप्स्यो छान्नुहोस् रे। ल खाली ठाउँमा छिर्ने वा जाने सम्बन्धी मिल्ने कुरालाई छान्नुहोस् भन्छ। छिनन भन्छ गत भनेको है, गत भन्ने बित्तिकै पास्ट टेन्स हो, कुरो बुझ्नुभयो? गत म्यङजलते चाडको बेलामा अथवा चाडपर्वको बेलामा, चाड के अरे पर्वको बेलामा। ल गत चाडपर्वको बेलामा फाजिगा भनेको पाइन्ट चाहिँ पाइन्ट नमु छोयो ज्यादै राम्रो छ अरे, ज्यादै राम्रो छ भन्छ यसले। त्यसो गत चाडपर्वको बेलामा डटर छ, गत चाडपर्वको बेलामा पाइन्ट चाहिँ ज्यादै राम्रो छ। फुल भन्ने हुन्छ कि, ल एन्सर पत्ता लगाउँदा साल हुन्छ कि सान हुन्छ कि सानो हुन्छ? ल भन्नु त एकचोटि कति सजिलो छ। त्यही भएर हामीले टेन्सको यो टेन्स नभएको कुरा पनि हामीले पढाएको थियौँ। पास्ट टेन्समा जहिले पनि के हुन्छ भने त उन र नुन भनेको थियौँ। यसको मतलब के अरे एको हुन्छ भनेको थियौँ। कुन टेन्स हो यो? पास्टमा। अर्कोमा नुन भने पढाएको थियौँ हामीले त, हो भिएसटी प्लस है, धातु प्लस। ल धातु प्लस हो। फेरि भिएसटी प्लस नुन भनेको चाहिँ एउटा ने हुन्छ, एउटा ई रहेको हुन्छ, प्रेजेन्ट टेन्स ई रहेको भनेको थियो। अरू चाहिँ भिएसटी प्लस एउटा उल छ, एउटा रिल छ, नेवाला भन्ने पढाएको थियो। कुन टेन्स हो यो चाहिँ? Future tense. ल के गाह्रो छ त अब भन्नुहोस्, त्यसमा के होला? ल पत्ता लगाइहाल्नु एकचोटि। ल पत्ता लगाउँदा के चाहिँ हुनसक्छ अब? हो यहाँ गत भन्ने बित्तिकै टेन्स आइसक्यो नि त, कुन टेन्स हो त? हो पास्ट टेन्स। त्यसो भए गत चाडपर्वको बेलामा अब यो चाहिँ फोल भनेको चाहिँ अब कहिलेकाहीँ छाङ्गुल फोदा भन्छ किन्ने हो, यहाँ चाहिँ हेर्ने भन्ने भयो होइन। गत सप्ताहमा हेर्नेवाला भयो, यहाँ चाहिँ फ्युचर टेन्स भयो, हेर्नेवाला भयो फेरि। अथवा परीक्षा दिनु पनि हुन्छ, दिनेवाला, परीक्षा दिनेवाला। साल भनेको किन्नेवाला। यो चाहिँ के त एको भयो हेर्नु त, एको। अब यहाँ फाछिम नभएपछि के त सादा किन्नु हो नि त, सादा भने किन्नु। अब सान भनेको किनेको, सानो भनेको किन्ने अथवा किनिरहेको, किन्ने अथवा किनिरहेको। ल त्यसो गत भन्ने बित्तिकै गतमा त अब पछि भूतकालमा त कि त भयो कि भएन हो नि त होइन। त्यसो भए हेर्नेवाला पनि भएन, यो दुइटा त मिलेन नि, कुन भयो त्यसो भए? अब गत चाडपर्वको बेलामा किनेको, एन्सर कति रहेछ? 3मा रहेछ। गत चाडपर्वको बेलामा किनेको पाइन्ट चाहिँ ज्यादै राम्रो छ मेरो, गत वैशाखमा अथवा गत वैशाख के अरे दसैँमा किनेको, तिहारमा किनेको पाइन्ट त यस्तो राम्रो छ हौ साथी भन्न सकिन्छ नि होइन। हो किनेको भन्ने अर्थ लाग्यो है। ल गत के अरे चाडपर्वमा, चाडपर्वको बेलामा किनेको पाइन्ट चाहिँ ज्यादै राम्रो छ मेरो भन्छ नि होइन। अहिले पनि छ नि त होइन, राम्रो थियो भने चाहिँ त्यो बेला मात्रै थियो, अहिले पनि पाइन्ट छ भने चाहिँ राम्रो छ नि, पहिला त्यो बेला किनेको पाइन्ट दामी छ है, यस्तो कुरा। नौमा हेरौँ त्यसो भए थरिन्त सिनुन भनेको थरिन्त चाहिँ छाल छुम्निँदा राम्ररी नाच्छ अरे, छुँदा छाल छुँदा छुँदा भने नाच्नु है। ल थरिन्दजी चाहिँ के अरे राम्ररी के छ अरे नाच्छ भन्ने भयो। ल थरिन्दजी चाहिँ राम्ररी नाच्छ, डर छ। मिनमिन आउसिनो भनेको मिनमिन आउजी चाहिँ नोरेरोल भनेको गीत चाहिँ छाल फुरुमिँदा राम्ररी गाउँछ। मिनमिन आउले चाहिँ अब गीत के गर्छ अरे राम्ररी गाउँछ।
ल एउटा चाहिँ के हो त, थरिन्तेजी चाहिँ राम्ररी नाच्छ, मिनमिन आउन्जेल चाहिँ गीत राम्ररी गाउँछ भन्यो। खुरेछ भनेको रे त्यसैले, खुरन्दे भनेको चाहिँ तर, खुरीको भनेको त अनि, खुरमुरो भनेको तसर्थ रे। ल एन्सर के हो भन्नुहोस् त। ल छिटो पत्ता लगाउनुहोस् के चाहिँ हो त। दुइटै मान्छेले आफ्नो आफ्नो काम त अलग अलग गरेको छ नि, जानेको छैन भनेको छैन, कुनै पनि काम जानेको छैन, नेगेटिभ कुरा छैन। त्यसो भए थरिन्तेजी चाहिँ राम्रै नाच्छ, मिनमिन आउजीले राम्रै गीत गाउँछ, दुइटै पोजिटिभ कुरो हो। अब तसर्थ भन्ने कुरो त आयो अय य हे आउनुपर्छ नि होइन। त्यसो भए तिनवटामा भन्नु कुन चाहिँ होला? त्यसैले मानव मिनमिन आउजीले नाचेको भएर मात्रै के अरे, मिनमिन आउजीले गीत गाएको भनेर मात्रै उहाँले नाचेको त होइन नि त, सम्बन्ध छ त। त्यसैले भन्नलाई त छैन नि, नाच्छ त्यसैले उपहार पायो भने चाहिँ मिल्छ फेरि। किन उपहार पायो त भने राम्रै नाचेर हो नि त, यस्तो कुरामा चाहिँ आउने भयो। तर भनेको चाहिँ एउटाले नाच्छ अर्कोले नाच्दैन आउनु पर्थ्यो, त्यसो भए के आउँछ? खुरीको। अनि दुईवटा कुरा हो नि त होइन। ल एउटाको यहाँ काम सकिसक्यो, दरिन्जेले राम्ररी नाच्छ अनि मिनु आउजीले चाहिँ राम्रै गीत गाउँछ, त्यस्तै कुरा होइन। साथीले चाहिँ भात खान्छ अनि हरिले चाहिँ रोटी खान्छ, यसरी पनि हुन्छ नि होइन। हो साथीले चाहिँ काम गर्छ, हरिले चाहिँ फेरि पैसा गन्दै गर्छन्। हो एउटाले चाहिँ हिसाब गर्छ, एउटाले पैसा गन्छ, यस्तो कुराहरू। ल दसमा हेरौँ। दसौँ भनेको चाहिँ हङ्गुक सेङवाल भनेको चाहिँ कोरियन जीवनयापनलाई, कोरियाको जीवनयापन भनिदिनु भयो होइन, कोरियाको जीवनयापनलाई सोगेहे छुनुन भनेको परिचय गरिदिने, के अरे परिचय गरिदिने, चिनाइदिने भनेको। ल यहीँ लेख्थेँ है त। ल परिचय गरिदिने अथवा चिनाइदिने भनेको है। फ्लोको हो, ब्लग हो, एउटा एप हो के चाहिँ ब्लग हो भन्छ है। ल ब्लग ब्लग के छ, फुलोक हो, ब्लग, ब्लग हो भन्छ है। ल ब्लग फुलोक लेख न, ब्लग हो भन्दो रहेछ। खोयाङ छिङ्गुदुल भनेको गाउँको अथवा जन्मभूमिको साथी भन्दैछ, गाउँमा भन्दैन भयो, गाउँको साथीहरू हान्थे भनेको सँग, गाउँको साथीहरूसँग हङ्गुक सेङवारे थेसा भने चाहिँ कोरियन जीवनयापनको बारेमा, कोरियन के छ अरे जीवन यापनको बारेमा, ए थेहान ए थेहे थे उहे भने चाहिँ गर्दा खास चाहिँ को बारेमा। फ्लोगे भनेको ब्लगमा, जुन ब्लग छ नि यो ब्लग चाहिँ एउटा चाहिँ हाम्रो एप जस्तै हो कि, कोहीले चाहिँ मेसेन्जरमा कुरो गर्छ, कोहीले इमोमा कुरो गर्छन्, कोहीले चाहिँ इन्स्टाग्राममा कुरो गर्छन्, यस्तै कुराहरू के। ब्लगमा चाहिँ छाजु भनेको प्राय डटर सयो लेख्छ। ल एकचोटि हेर है त। हङ्गुक सेङवाल कोरियाको जीवनयापन सोगेहे छुनुन भनेको परिचय गरिदिने, अरूले चिनाइदिने के, कोरियामा कसरी मान्छेहरू बस्दछ, कसरी काम गर्छ, यस्तो कुराहरू। फ्लोग यो ब्लग हो, एउटा एपको नाम हो। खोयाङ छिङ्गुदुल भनेको गाउँको साथीहरू, हान्थे भनेको सँग, गाउँको साथीहरूसँग हङ्गुक सेङवारे थेहे भने चाहिँ कोरियन जीवनयापनको बारेमा, कोरियाको के अरे दैनिकीको बारेमा। फ्लोगको ए भनेको ब्लगमा चाहिँ छाजु भनेको चाहिँ प्राय सयो भनेको लेख्छु, ब्लग ऐसा भन्दा अझ राम्रो हुन्थ्यो, लेख्छ रहेछ होइन। ल ब्लग ऐसा भन्छ ब्लगमा भन्दा अझ राम्रो, ब्लग ए भन्छ ब्लग ऐसा, किनभने लेख्ने भन्ने कुरा भयो नि त होइन। ब्लग ऐसा भनेको ब्लगमा चाहिँ छाजु प्राय सयो भनेको लेख्छ। इरुमुल भनेको नाम लेख्छ अरे, नाम। छुसो भनेको ठेगाना रे होइन, एड्रेस हो रे। सोगे भनेको परिचय, परिचय लेख्छ अरे। ल खुरो भनेको हरफ लेख्छ अरे। ल बुकमा पढिसक्नु भयो होला। एन्सर के रहेछ अब? कोरियन जीवनयापनको बारेमा परिचय गरिदिने ब्लग हो। गाउँको साथीहरूसँग चाहिँ कोरियाको जीवनयापनको बारेमा ब्लगमा चाहिँ प्राय नाम एकचोटि जहिले पनि लेखा लेखा गर्नुपर्छ, तपाईँ चिनिसकेपछि नाम लेख्नु परेन। ठेगाना मात्रै किन लेखिराख्नु त होइन, ठेगाना बताउने हो कि त्यहाँको जीवनयापनको बारेमा कुरो गर्ने त। सोगेरुल भन्ने परिचय पनि भएन, त्यसको खुल भनेको हरफ। सोगे भनेको जस्तै हाम्रो कम्पनी हो, यस्तो यस्तो कम्पनी एकचोटि त लेख्छौँ यस्तो हो भनेर, फेरि पनि तपाईँले लेखा लेखा गर्नु पऱ्यो त परेन। हरफमा चाहिँ धेरै कुराकानी हुने भयो। म चाहिँ आज बजारमा गएको, साथीहरू भेट्यो होइन, रमाइलोसँग खानेकुरा खाइयो, घुम्यो, यस्तो कुरा लेख्न सक्ने भयो। आज साउजीले चाहिँ मलाई चाहिँ के त बोनस त दिएन, यस्तो यस्तो कुराहरू लेख्न सक्ने भयो होइन, धेरै कुराहरू लेख्न सक्ने। हरपमा चाहिँ सोध्यो भने परिचय चिनाउने मात्रै हो, एकचोटि मात्रै हो त। हो, कोरियन जीवन यापन भनेपछि त परिचय मात्रै हो। जीवन यापनमा धेरै कुराहरू हुन्छ। गाउँबाट भोलि साथीहरू आउने भनेर म खुसीले बसिरहेको छु, मेरो कोसीले पठाउने भयो साथीले, यस्तो कुराहरू लेख्न पनि सक्ने भयो हरप है। ल राम्ररी हेरेँ, बुकमा छ होला सायद, बुकै हो मलाई त्यस्तो लाग्छ, एकचोटि हेर है। ल अब 11को चाहिँ हेरौँ, 11को के चाहिँ हो त है। थम छिर्मने भने चाहिँ दिएको प्रश्नमा थपसिप्स्यो जवाब दिनुहोस्। यो प्रश्नमा हेर्ने अनि जवाब दिनुहोस्। यी फ्योजिनो भनेको त यो सङ्केत भनेको है। ल यो सङ्केत चाहिँ मुसुन तुसिमका के को अर्थ हो होइन, के को अर्थ हो भन्छ है, के अर्थ दिन्छ भनेको क्या चाहिँ। ल नभए के को अर्थ हो भन्दा हुन्छ। यो सङ्केत चाहिँ के जनाउँछ भनेको छ। हेरौँ त, यो सङ्केत तपाईँले हेरिसक्नु होला बुकमा, कलरमा भएपछि कति सजिलो तपाईँ हामीलाई होइन। ल यो मास्क लागेको छ यहाँ, के त अब चाहिँ यो चाहिँ खास चाहिँ त्यो के अरे अक्सिजन नाप्ने यन्त्र हो क्या, अक्सिजनको घनत्व नाप्ने भनेको थियो हामीले होइन, अक्सिजनको घनत्व नाप्ने भनेको थियो, अक्सिजनको घनत्व नाप्ने भनेको थियो त होइन, घनत्व नाप्ने यन्त्र। अक्सिजन कति छ बाहिर होइन, के अरे त्यो काम गर्ने भित्र खानीभित्रमा, यो खानीको कुरा होला है, खानीभित्रमा खानी भनेको कतिमा छ हाम्रो खानी क्षेत्र भने चाहिँ कतिमा छ, 51मा कि 50मा छ है, हेर्ने 51 कि 50मा छ होला। सन्सो भनेको चाहिँ अक्सिजन, अक्सिजन फुचुक हाल्छु इनोन भनेको चाहिँ अभाव हुन सक्ने ठाउँ रे, अक्सिजन कम अथवा अभाव हुन सक्ने ठाउँ भनेको छ। स्वयं हानुन खोत भनेको पौडी खेल्ने ठाउँ भनेको छ, यसले चाहिँ पौडी खेल्ने ठाउँ। ल एन्सर पत्ता लगाउँदै गर्नु होला। योङजाब हानुन खोत भनेको वेल्डिङ गर्ने ठाउँ, वेल्डिङ गर्ने ठाउँ। वान्की छङ्छी छनुन खोत, वान्की भनेको भेन्टिलेसन, भेन्टिलेसन भनेको हावा आवाजात गर्ने एउटा उपकरण है। ल नभए वान्की छङ्छी भनेको त हावा आवाजात गर्ने भन्दा छ, हावा आवाजात गर्ने उपकरण, छङ्छी भनेको उपकरण, अन गर्ने ठाउँ, अन गर्ने ठाउँ भन्छ। ल अझ हेरौँ, अक्सिजन अभाव हुने, सन्सो भनेको अक्सिजन, फुजो खाल्सु इनुन खोत भन्छ अभाव हुन सक्ने ठाउँ भनेको छ। स्वयं हानुन खोत पौडी खेल्ने ठाउँ, योङजब हानुन खोत वेल्डिङ गर्ने ठाउँ, वान्की भनेको हावा आवाज हावा पास गराउन प्रयोग गरिने उपकरण अन गर्ने ठाउँ। एन्सर के रहेछ त्यसमा? अब यो त सिधाबाट आइसक्यो होला, के होला त अब? हो के रहेछ त्यसको एन्सर चाहिँ? अब वान्की भनेको हावालाई त्यो गर्ने होइन, यदि यो त तपाईँको जमिन मुनि जान लाग्छ यो मान्छे, जमिन मुनि अथवा खानी क्षेत्रमा, वेल्डिङ पनि होइन, पौडी खेल्ने ठाउँमा त यस्तो तपाईँको हेलमेट, हेलमेट के अरे हेलमेट लगाएर पौडी खेल्नुपर्छ पर्दैन, पर्दैन होला। के रहेछ त्यसमा? अक्सिजन कमी हुन सक्ने ठाउँ हो नि त होइन, त्यही भएर अक्सिजन कमी भएन भने थेपी आधा भनेको थियो, थेपी भने सुरक्षा हुनु पऱ्यो नि त होइन। ल त्यसपछि इरुल छुङजी आएको भनेको कामलाई रोकेर थेपी हासिप्सियो भनेको सुरक्षा हुनु पऱ्यो है, त्यही भएर यहाँ हेर्नु पऱ्यो यहाँ कति आउँछ अक्सिजन, त्यो मापदण्ड गर्नु पऱ्यो होइन। ल 12मा एकचोटि हेरौँ, 12मा एकचोटि हेरौँ, मिल्ने भनेको छ कि नमिल्ने भनेको छ एकचोटि हेर्नु है। ल 12मा चाहिँ जहिले पनि गर्दा नमिल्ने कुरो क्वेसन रहेछ, एकचोटि हेरौँ। 12मा हेरौँ, थमुल इल्गो भनेको चाहिँ दिएकोलाई पढेर, यो तलको दिएकोलाई पढ्ने है, यसलाई पढेर माथि आउनु भनेको नमिल्ने भनेको के अरे नमिल्ने, खसुल भनेको कुरालाई नमिल्ने कुरालाई खोरोसिप्स्यो भनेको चाहिँ छान्नुहोस्, नमिल्ने कुरालाई के गर्नुहोस् अरे छान्नुहोस् भनेको छ है। ल मिल्ने चाहिँ छान्नु परेन, नमिल्ने छान्नुहोस्। खिसुक्सा इयोङ आने भनेको होस्टेल के छ, होस्टल प्रयोगको जानकारी। ल होस्टेल प्रयोग गर्दा के के गर्ने पर्यो, होस्टेल प्रयोगको जानकारी भनेको छ। आछिम शिक्षा भनेको बिहान खाना दिँदो रहेछ, 8 बजी 9 बजीसम्म खाने। आछिम शिक्षा भनेको बिहान खाना, बिहानको खाना, बिहान खाना पनि दिँदो रहेछ यहाँ चाहिँ। उन्दोङशील भनेको चाहिँ व्यायाम गर्ने कोठा, इयोङ भनेको प्रयोग अथवा एक्सर्साइज गर्ने अथवा व्यायाम हो एक्सर्साइज खेल खेल्ने भन्दो रहेछ। ल व्यायाम गर्ने कोठा, सिल भनेको कोठा है, कोठा प्रयोग। ल व्यायाम गर्ने कोठा प्रयोग चाहिँ कति? बिहान 8 बजीदेखि बेलुकाको 8 बजे, 22 बजे भने कति हो? 10 बजे रहेछ है। ल बिहानको 8 बजीदेखि कति अरे? बेलुकाको 10 बजे, 22 बजे भने 10 हो, 24 बजेको 12। त्यसै बिहानको कति 8देखि बेलुकाको कति 10 बजीसम्म रहेछ है। ल बिहानको 8 बजीदेखि अब चाहिँ राति भन्दा भयो, र राति कति 10 बजीसम्म भनेपछि कति घन्टा? 14 घन्टा। 8मा 12 भयो, 14 घन्टा। सेताक्सिल भनेको लुगा धुने कोठाको प्रयोग चाहिँ 8 बजीदेखि बेलुका कति 9 बजीसम्म। ल 8 बजीदेखि राति 9 बजीसम्म भन्दा हुन्छ, अझ बेलुका भन्दै हुन्छ, राति 9 बजीसम्म रहेछ। ल यो पनि कति घन्टा? 12-13 घन्टा। मुन थान्नु सिकान भनेको ढोका बन्द हुने समय, ढोका के अरे बन्द गर्ने समय भनेको छ। बन्द गर्ने समय चाहिँ 24 बजे भने चाहिँ रातको 12 बजे, राति के छ अरे 12 बजे भनेको छ। राति 12 बजे ढोका बन्द हुन्छ अरे है। ल राति 12 बजेको तपाईँ ढोका बन्द भयो, त्यो बेला छिर्न पाइँदैन। मेन भनेको होस्टेलको कुराहरू छ, यहाँ पनि अहिले देख्छ र खिसुक छ देख्दो रहेछ यो होस्टेलको कुराहरू चाहिँ। ल यो होस्टेलमा यसको नियमहरू रहेछ। यो होस्टेलमा के छ भने बिहान खाना कति बजीदेखि 8देखि 9 भनेपछि 1 घन्टाभित्र खानु पऱ्यो। कति घन्टा? 1 घन्टा। 1 घन्टाभित्र बिहान खाना खाइसक्नु पऱ्यो। अनि के त उन्दुङ यो प्रयोग गर्ने चाहिँ कति तपाईँको 8 बजीदेखि बेलुकाको 10 बजे भनेपछि कति घन्टा हो तपाईँलाई? 14 घन्टा। अनि लुगा धुने कोठा प्रयोग चाहिँ 8 बजीदेखि बेलुका 9 बजी 13 घन्टा। ढोका बन्द हुने चाहिँ कति 12 बजे भनेपछि कति सजिलो छ। नमिल्ने कुरा छान्ने भनेको छ। मिल्ने 3वटा छान्नुहोस्, नमिल्ने एउटा छान्नु। खिसुक सानो भनेको होस्टेल चाहिँ फार्म यल्दुसिए भनेको रातिको 12 बजे मोनुल थात्सुम्दा भन्यो। मिल्यो या मिलेन तपाईँको विचारलाई छिटो। सेताक्सिरोन भनेको लुगा धुने कोठा चाहिँ आछिम यदलसिए भनेको बिहान 8 बजे मोनुल यम्निदा ढोका खोल्छ भन्छ यसले। यसले चाहिँ फार्म यल्सी काजी भनेको रातको 12 बजीसम्म उन्दोङ हाल्सी सुन्दा व्यायाम गर्न सक्छ भनेको छ। यसले चाहिँ आछिम शिक्षा भनेको बिहान खाना चाहिँ खाना खाने समय चाहिँ थुसीका निम्ता 2 घन्टा हो भन्छ। ल एन्सर कुन हो? ल पत्ता लगाउँदा एकचोटि। यस्तो सजिलो क्वेसन तपाईँले मिलाउन सक्नु भएन भने त तपाईँले अझै पनि प्रयास चाहिँ धेरै गर्नुपर्ने हुन्छ है। ल त्यसो भए हेरौँ, मिलाउनु भयो, गुड। त्यसो भएर खिसुक्सा भनेको चाहिँ होस्टेल चाहिँ फार्म यल्दुसिए मोनोल थात्सुम्दा होस्टेल चाहिँ राति 12 बजे ढोका बन्द हुन्छ अरे हो। एकचोटि हेर्दै होस्टेलको ढोका बन्द हुने समय चाहिँ राति 12 बजे हो नि त हो। त्यसो भए यो मिल्यो। मिल्यो एउटा यस्तो गर्ने 3टा भयो भने नमिल्ने एउटा हुन्छ, त्यो चाहिँ एन्सर हो। 3टा एन्सर हुँदैन। सेताक्सिरोन भनेको लुगा धुने कोठा चाहिँ आछिम यदलसिए भनेको बिहान 8 बजे मोनुल यम्निदा ढोका खोल्छ। यल्दाबाट यम्निदा भएको यो तल ल आयो भने नबसको अगाडि हटेर यम्निदा। त्यसै बिहानको के अरे लुगा धुने कोठा चाहिँ बिहानको 8 बजे खुल्छ। हेरौँ सेताक्सिल ए 8 बजीदेखि हो नि त होइन, 8 बजीदेखि बेलुकाको 9 बजीसम्म हो नि त। भनेपछि यो पनि कुरा मिल्यो, दुइटा मिल्यो। फार्म यल्सी काजी भनेको राति 10 बजीसम्म उन्दोङ हाल्सी सुन्दा व्यायाम गर्न सक्छ, राति 10 बजीसम्म व्यायाम गर्न सक्छ। ए हो राति 10 बजीसम्म ठिकै छ, यो पनि मिल्यो। भनेपछि अब नमिले चाहिँ हाम्रो एन्सर हुने भयो। आछिम शिक्षा भनेको बिहान खाना चाहिँ बिहान खाना समय चाहिँ 2 घन्टा हो भन्छ हो। र बिहानको कति 8 बजी 9 बजीसम्म चाहिँ 1 घन्टा मात्रै हो। त्यसमा नमिले चाहिँ कति रहेछ? 4को। एन्सर चाहिँ कुन भयो अब? 4को भयो। अरू अब 3टा एन्सर त कहिले पनि हुँदैन है। ल अब त्यस्तै गरी अब तलमा जाउँ, 13 देखि 14 के छ हेरौँ। ल देख्नुहुन्छ 13 भनेको छ फिङखाने भने चाहिँ खाली ठाउँमा थुरगाल भनेको जाने हो छिर्ने, खजाङ अल्माजोन सबैले मिलेको, खसुल कुरालाई खुरसिप्स्यो छान्नुहोस् भन्छ है, सबैले मिलेको कुरालाई छान्ने। ओइगोगिन भनेको विदेशी थुङरुक चुङ्गुल मान्दुल चाहिँ विदेशी दर्ता कार्ड बनाउने बेलामा के भने अब विदेशी दर्ता कार्ड बनाउने बेलामा है, यहाँ यतिसम्म भयो। ल विदेशी दर्ता कार्ड बनाउने बेलामा चाहिँ फोनिनी भनेको स्वयं, स्वयं मानुन्जी मिल्छ कि अथवा हो कि भन्नुभयो चाहिँ स्वयं तपाईँ हो कि नै भनेको स्वयं मिल्छ कि होइन, मिल्छ कि होगिन हगि उहे भनेको चेक जाँच गर्नको लागि, चेक जाँच गर्नको लागि तपाईँ मान्छे हो कि होइन चेक जाँच गर्नु पऱ्यो कि फोटोबाट चिन्नु पऱ्यो। साइन भनेको तपाईँको साइन अरूले पनि गर्न सक्छ, अरूको साइन तपाईँले पनि गर्न सकिन्छ।
त्यो सोनकारक भनेको हातको औला, हातको औला, हातको औलाको है, हातको औलाको कुथे भनेको अन्तिममा भएको है। ल अन्तिममा भएको, अन्तिममा भएको, हातको औलाको अन्तिममा भएको भन्दो रहेछ हैन। उल भनेको लाई थुङ्रो खामिदा दर्ता गरिन्छ अरे, दर्ता गरिन्छ। ल ल वेगुगिन थुङ्रोक चुङ्गुल भनेको विदेशी दर्ता कार्ड मान्दुल चाहिँ बनाउने बेलामा, विदेशी दर्ता कार्ड बनाउने बेलामा जब कोरियामा तपाईँ छिर्नुभयो 90 दिनभित्रमा तपाईँले विदेशी दर्ता कार्ड चाहिँ बनाउनुपर्छ। अब 90 दिनभित्रमा विदेशी दर्ता कार्ड बनाउने बेलामा चाहिँ फोनिने भनेको स्वयं त्यो व्यक्ति मान्नुहुन्छ मिल्छ कि त्यो व्यक्ति हो कि होइन, होइन? फगिन हगी उहे भनेको चेक जाँच गर्नका लागि सोनकारक भनेको चाहिँ हातको औलाको, कुते भनेको अन्तिमको भाग, औलामा भएको अन्तिम भागमा भएको, उल भनेको लागि थुङ्रो हाम्निदा दर्ता गरिन्छ। यो समयङ भनेको त हस्ताक्षर हो, के अरे हस्ताक्षर होइन, साइन भन्दै हुन्छ होइन, हस्ताक्षर हो, साइन गर्नु। छिमुन भनेको औँठा छाप, औँठा छाप। थोजाङ भनेको त के त छाप हो है, छाप, स्ट्याम्प भन्ने हुन्छ, स्ट्याम्प लगाउनु भन्छ नि होइन, स्ट्याम्प लगाउनु। इरम भनेको नाम, हातको औलामा भएको नाम, हातको औलामा नाम हुन्छ कि हुँदैन? ए के त त्यसो भए हातको अन्तिम भागमा, हातको अन्तिम भागमा, कुत भनेको अन्तिम, हातको अन्तिम भागमा नाम हुन्छ कि हुँदैन? हातको अन्तिम भागमा छाप हुन्छ त? छाप त कुनै पनि स्ट्याम्प हुनु पऱ्यो, यस्तो के भन्छ संस्थाको औँठा छाप, हातको अन्तिम भागमा भएको औँठा छाप गरेपछि चाहिँ तपाईँ हो कि होइन थाहा हुन्छ। अब साइन त जसले पनि चोरेर गर्न सकिन्छ, तर तपाईँको यो छ नि के भन्छ यो चाहिँ रेखा जुन तपाईँको हाम्रो चक्र हुन्छ नि त्यो चाहिँ के त अरूसँग मिल्दैन। त्यही भएर धेरै कानुनी रूपमा चाहिँ के प्रयोग गर्छ भन्दाखेरि हातको के तपाईँको यो त औँठा छाप नै दर्ता गर्ने गरिन्छ। कोरियामा जाने बेलामा तपाईँको आँखाको दर्ता गरिन्छ, हातको औँठा के त दर्ता गरिन्छ। हिजो अस्ति तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भयो होला, त्यो बेला पनि गरिन्छ होइन। साइन त जसले पनि उल्टो पाल्टो गरिहाल्छन्, आफू फस्ने भए त साइन त उल्टो पाल्टो गर्दैन भयो, तर तपाईँको हातको औँठामा भएको चाहिँ तपाईँले उल्टो पाल्टो गर्न सक्यो त सकेन नि होइन। त्यही कुरा हो है। 14 फेरौँ छल्गुनुल भनेको रड हो खास चाहिँ है। ल रडलाई, फलामलाई भनेको है, रडलाई थुनथुन हागे भनेको चाहिँ बलियो हुने गरी, बलियो हुने गरी, रडलाई चाहिँ बलियो हुने गरी खजाङ हाम्यान भनेको सेट गर्यो भने निश्चित पनि हुन्छ, सेट पनि हुन्छ। ल निश्चित गर्यो भने भन्दा पनि हुन्छ, सेट गर्यो भने भन्दा पनि हुन्छ। निश्चित गर्यो भने कङ्क्रिट रोल भनेको कङ्क्रिटमा मसला, यो चाहिँ के हो त तपाईँको गिटी बालुवा जम्मा मिक्स भएको मसला हो क्या, ढलान गर्ने बेलामा प्रयोग गरिन्छ है। ल मसला फुत्त भनेको खनाउनु हो खास चाहिँ। अब यो यिनीहरू आयो भने चाहिँ हट्छ है। छनै खुबुजीमा मैले युट्युबमा हालिदिएको छु, हेर्नु होला राम्ररी के के को स घट्छ भन्ने कुरा। फुत्त भनेको खनाउने हो। अब के त सुनिनु पनि हुन्छ, मान्छे सुनिएर मर्न लाग्यो नि, म त सुनेर हातखुट्टा सुनेर झमझमाएर भन्छ नि हो। अब यसमा चाहिँ के त स चाहिँ हट्नेवाला हो, ए पछाडि यस्तो आयो भने घट्छ। त्यही भएर फुवादो भनेको खन्याए पनि, के भने अब खन्याए पनि, ल मसला खन्याए पनि, के अरे मसला खन्याए पनि। छल्कने भनेको रड, रड चाहिँ उम्जिगिजी आन्सुम्दा भनेको चल्दैन भनेको है, सर्दैन भनेको के। अब किन भन्दाखेरि एकचोटि हेर है, यस्तो खालको तपाईँले अब बाटोतिर ढलान गर्नु भयो देख्नु होला, यस्तो खालको रड बिछाउँछ। अब यहाँ मसला खन्याएको बेला यो राम्ररी बाँधेन भने के हुन्छ त? चल्छ कि चल्दैन? चल्छ। यसरी बाँध्दै बाँधेन त्यत्तिकै तपाईँले रड बिछाउनु भयो, माथिबाट मसला खनाउनु भयो, अब त्यो रड त चल्छ नि, एक ठाउँमा जम्मा पनि हुनसक्छ। अब यहाँबाट सिधै मसला हाल्नुभयो, सर्लक्क यो रडहरू एकै ठाउँमा पोको पनि पर्न सक्छ कि, त्यही भएर बाँधेको हुन्छ। अब नचल्ने गरी भने है चल्दैन भन्छ है, रड चाहिँ चल्दैन। छल्कुनु भनेको रडलाई चाहिँ खोजाङ हाल्ते भनेको सेट गर्ने बेलामा चाहिँ, अथवा के भने निश्चित गर्ने बेलामा पनि हुन्छ है, सेट अथवा फिक्स गर्ने बेलामा पनि हुन्छ। ल फिक्स गर्ने बेलामा चाहिँ रडलाई फिक्स गर्ने बेलामा चाहिँ ख्यलसोक सन्ग भनेको चाहिँ, ख्यलसोक भनेको चाहिँ बान्ने हो, सन भनेको तार, बान्ने तारसँग भन्छ है, बाँध्ने तार हुन्छ नि हो।
बाँध्ने तारसँग। यो अघि भनेपछि यहाँ बाँध्नुपर्छ क्या तार, यसरी बाँध्ने तार। ख्यालसोक सन भने ख्यालसोक भने बाँध्नु। अब के त तारसँग ख्यालसोक ह्यान्डल भनेको चाहिँ ह्यान्डल भने चाहिँ बाँध्ने एउटा उपकरण हुन्छ, यस्तो खालको हुन्छ। हातले बाँध्यो भने त हात त जान्छ त यो तारले त होइन, के एउटा बाँध्ने यस्तो खालको हुन्छ। यो चाहिँ प्रायः जसो मिस्त्री काम गर्ने मान्छेलाई थाहा हुन्छ। यहाँ चाहिँ यस्तो खालको एउटा चाहिँ रड हाल्छ, अनि रडको बिचमा यस्तो खालको यो तपाईँले यस्तो बनाउँछ पहिला चाहिँ, अनि यसलाई यस्तो गरेर पुरै यो त बाँध्ने हो क्या चाहिँ। ख्यालसोक ह्यान्डल भनेको चाहिँ यो बाँध्ने ह्यान्डल भनेको, यो ह्यान्डल चाहिँ यस्तो खुइ खुइको घुमाउँछ। काहीँ तपाईँहरूको ढलान गरेको ठाउँ अथवा घर बनाएको ठाउँमा यस्तो छ भने हेर्नु होला है। ह्यान्डल द्वारा छाल भनेको राम्ररी भनेको है, छाल भनेको राम्ररी भन्छ। ल यति भयो। अझै पनि हेरौँ, छलगुनुल भनेको रडलाई चाहिँ थुनथुन हागे बलियो हुने गरी खोजाङ हामीयन भनेको निश्चित गर्यो अथवा सेट गर्यो भने खङ्क्रितरुल भनेको मसला जुन छ गिटी बालुवा होइन यिनीहरू हालेको मसला फुवादो भने खनाए पनि छलगुनी उम्जिकी चाहिँ आन्सुम्जा भनेको रड चाहिँ के त सर्दैन। यसरी बाँध्यो भने त रड एकै ठाउँमा पोको पर्दैन भनेको कि पोको पर्दैन। छलगुनुल भनेको रडलाई चाहिँ खोजाङ हाल्ते भनेको चाहिँ सेट गर्ने बेलामा अथवा फिक्स गर्ने बेलामा चाहिँ ख्यलसोक सन्गुवा भनेको बाँध्ने तार, यतिसम्म चाहिँ बाँध्ने तार भन्ने अर्थ लाग्छ। गुवा भनेको र बाँध्ने तार र ख्यलसोक हेन्डलो भनेको चाहिँ यो बाँध्ने यस्तो खालको हुन्छ नि, हो यस्तो खालको तार बाँध्ने बेला प्रयोग गरिने फलामको हुन्छ। द्वारा चाहिँ छाल भनेको राम्ररी रे, ल राम्ररी डर छ। अब के चाहिँ हुन्छ त हेरौँ। थोरा नेरा भनेको चाहिँ खास चाहिँ घोटेर निकाल्नु, काटेर निकाल्नु होइन, हामीले कुन पढाएको छ सन्तान के केमा होइन, घोटेर निकाल्नु, खास चाहिँ घोटेर निकाल्यो भने मात्रै है, या त यो भने मात्रै भयो भने आया हामीले त नुपर्छ। त्यसो घोटेर निकाल्यो भने मात्रै, के अरे घोटेर निकाल्यो भने मात्र सेट गर्न सकिन्छ, सेट गर्न सकिन्छ भन्ने कुरो भयो। यसले चाहिँ यो चाहिँ एकको कुरो भयो। फेरि तिनले चाहिँ के भनेको छ भन्दाखेरि खाराया भनेको चाहिँ धार लाग्यो भने मात्रै, धार लगाउनु है। खारा भनेको चाहिँ खास धार लगाउनु पनि हुन्छ, अर्को के हुन्छ अरे फेरि झुन्डाउनु पनि हुन्छ। कुनै पनि के त हामीले ह्यान्डलहरू झुन्डाउने भनेको थिएन होइन, यहाँ चाहिँ धार लगायो भने मात्रै, धार लगायो भने मात्र, त्यसलाई मजाले घोटेर धार लगायो भने मात्रै के गर्न सकिन्छ, सेट गर्न सकिन्छ। एन्सर पत्ता लगाउनु होला। खुबुरिँदा भने बङ्ग्याउनु, अब चाहिँ बङ्ग्यायो भन्ने मात्रै के भने भयो बङ्ग्यायो, बङ्ग्याउनु हुन्छ है। ल बङ्ग्यायो भने मात्र, बङ्ग्यायो भने मात्रै सेट गर्न सकिन्छ अरे, सेट गर्न सकिन्छ भन्ने कुरो भयो। यसले चाहिँ मोक्कया भनेको चाहिँ बाँध्यो भन्ने मात्रै, मुक्त भने बाँध्नु हो फेरि है। ल बाँध्यो भने मात्र, बाँध्यो भने मात्रै सेट गर्न सकिन्छ अरे। ल सेट गर्न सकिन्छ भन्छ। अब एन्सर एकचोटि पत्ता लगाउनुहोस् के चाहिँ हो त। अब यसको एन्सर चाहिँ सकिन्छ हो। त्यसो भए हेरौँ, अब रडलाई बलियो हुने गरी सेट गर्ने हो भने कङ्क्रिट अथवा मसलालाई चाहिँ खनाए पनि अब रड चाहिँ के त सर्दैन भन्छ है। राम्ररी हो के त त्यो खनायो भने पनि सेट गर्यो भने मात्रै खनाएको बेलामा यता पोको पर्दैन, रडहरू कहीँ पनि जाँदैन। छल्कुनु भनेको रडलाई चाहिँ खोजाङ हाल्ते भनेको सेट गर्ने बेलामा चाहिँ ख्यालचोक सन्गुवा भनेको चाहिँ यस्तो खालको बान्ने तार हुन्छ नि, हो यस्तो खालको बान्ने तार होइन, तारले पहिला काटेर ल्याएको हुन्छ यस्तो टक्क होइन, तार र ख्यालचोक हेन्डल भनेको यो बान्ने ह्यान्डललाई छाल भनेको राम्ररी ए के अरे बान्ने ह्यान्डलद्वारा, यो चाहिँ बाँध्ने ह्यान्डलद्वारा है। नभए ख्यालचोक सन्गुवा भनेको चाहिँ बाँध्ने तार र ख्यालचोक ह्यान्डलो भनेको चाहिँ बान्ने ह्यान्डलद्वारा चाहिँ छाल राम्ररी। अब घोटेर निकाल्ने भन्ने यो अब ह्यान्डलले घोटेर निकाल्छ त निकाल्दैन। खुबुरिया त्यसले बङ्गाउने भन्ने होइन, बङ्गाउने त प्रेसले हो है, खास चाहिँ बङ्गाउने चाहिँ बङ्गायो भने मात्रै पनि भएन। त्यसमा अब यो धार लगायो भने मात्रै, धार त लाउँदैन, यो ह्यान्डलले त धार लाउँदैन नि, यस्तो खालको धार त्यसले त घुमाउने बाँध्ने हो। त्यसो भए एन्सर के भयो, मोकया भने चाहिँ बाँध्यो भने मात्रै, खोजाङ हाल्छु इसुम्दा भनेको त निश्चित गर्न सकिन्छ, सेट गर्न सकिन्छ। त्यसरी बाँधिन भने सेट हुँदैन। अनि मसला खनियाको बेलामा के हुन्छ त एकै ठाउँमा जम्मा पोको पनि पर्न सक्छ है। ल राम्ररी हेर्नु होला, बुझिन्छ।
15 मेरो अब 15ले के भन्छ भन्दा थम खुरुल इल्गो भनेको दिएको हरफलाई पढेर, त्यसमै थम खुरुल भनेको दिएको हरफलाई इल्गो भनेको पढेर, दिएको हरफलाई पढेर मुवासे थ्याम के को बारेको खुरिन्जी हरफ हो खुरेसिप्स्यो छान्नुहोस् रे। ल दिएको हरफलाई पढेर के को बारेको के हो त हरफ हो छान्नुहोस् भन्छ। 한국 사람들은 भनेको कोरियन मान्छेहरू चाहिँ 명절때 भनेको चाडपर्वको बेलामा, के भने चाडपर्वको बेलामा, थे नाउनसँग थे भने को बेलामा हुन्छ नि हैन, चाडपर्वको बेलामा, चाडपर्वको बेलामा खाजकदुरी भनेको परिवारहरू, मोया भनेको भेला भई परिवारहरू जम्मा हुन्छ नि। हाम्रो दसैँ तिहार पनि परिवारहरू चाहिँ मोधु भनेको जम्मा है, परिवारहरू जम्मा के भने अब परिवारहरू मोधु भनेको जम्मा, मोयासा भनेको भेला अथवा जम्मा भई भन्दै भयो, जम्मा भई अथवा भेला भई भन्दै भयो है, जम्मा भई। खाच्छी भनेको सँगै, सँगै म्यङजल उम्सिकुल भनेको चाडपर्व खाना चाहिँ मक्सुम्दा खान्छ हो। चाडपर्व खाइने खाना हाम्रो पनि दसैँ तिहारमा परिवारहरू जम्मा भएर जमघट भएर खाने चलन छ, उनीहरूको पनि त्यस्तै हो। सल्लर्गा भनेको नयाँ वर्ष अथवा नयाँ वर्ष अथवा छुसक भनेको छुसक है, गर्मीयाममा हुन्छ है छुसक, महान चाड हो उनीहरूको छुसक। छुसक खत्थुन भनेको जस्ता, छुसक जस्ता हाम्रो दसैँ तिहार जस्तै उनीहरूको चाहिँ नयाँ वर्ष र के अरे सल्लाह र छुसक है। हङ्गुगे भनेको कोरियाको, थेप्यो छगिन भनेको मुख्य अथवा प्रमुख हैन, मुख्य अथवा प्रमुख भन्दा हुन्छ है, प्रमुख, मुख्य वा प्रमुख। म्यङजरे भनेको चाडपर्वमा, मुख्य प्रमुख चाडपर्वमा, मुख्य वा प्रमुख चाडपर्वमा चाहिँ यनुगा इसास भनेको बिदा भएर, अलिकति चाडपर्वको बिदाहरू मिलाएर दिने भएर, बिदा भएर मल्ली यहेङ्गुल हानुन भनेको टाढा भ्रमण गर्ने, के भने टाढा भ्रमण जाने भन्ने हो, टाढा भ्रमण गर्ने, टाढा टाढा घुम्न जाने चाहिँ अलिक बिदा भएपछि चाहिँ साराम्रो इसुम्दा मान्छे पनि छ भन्छ, अलि टाढा भ्रमण जाने मान्छे पनि छ अरे। इरखे भनेको यसरी, हङ्गुक साराम दुरुन यसरी, के भने अब यसरी हङ्गुक साराम दुरुन भनेको कोरियन मान्छेहरू चाहिँ, कोरियन मान्छेहरू चाहिँ म्यङजरुल भनेको चाडपर्वलाई छुलगप्के फोनिमिदा भनेको रमाइलोसँग पठाउँछु भन्दा पनि रमाइलोसँग बिताउँछ भन्नु पऱ्यो। के भने अब रमाइलोसँग बिताउँछन् भन्नुपर्छ, समय चाहिँ बिताउने भन्नु पऱ्यो है, बिताउँछन्। अरू सामान चाहिँ पठाउनु हो, उनीहरू रमाइलोसँग बिताउने भयो, घुम्न जाने रमाइलोसँग बिदा छँदैछ अनि समयले त कटाउने काम गर्दो रहेछ। एकचोटि अझ हेरौँ, 한국 사람들은 भनेको कोरियन मान्छेहरू चाहिँ म्यङजल्ते भनेको चाडपर्वको बेलामा, कहिले रे चाडपर्वको बेलामा, खाजकदुरी भनेको परिवारहरू, मोधु भनेको जम्मा, परिवारहरू जम्मा, मोयासा भेला भई अथवा जम्मा भई भन्दै हुनुहुन्छ, भेला भई भन्दै हुनुहुन्छ है, खाच्छी भनेको सँगै है, सँगै म्यङजर उम्सिगुल मक्सुम्दा चाडपर्व खानाहरू खान्छन्। हाम्रो पनि खानेकुरा खाँदाखेरि चाडपर्वमा सँगै बसेर खाने चलन छ, अलिकति टाढा टाढा भएको पनि आउँछन् त्यो बेला होइन। सल्लल्ग भनेको नयाँ वर्ष र छुसक भनेको छुसक है, उनीहरूको महान चाड हो गर्मी हुने चाहिँ, यो चाहिँ जाडोयाममा हुन्छ छुसक। खत्थुन भनेको जस्ता, हङ्गुगे भनेको कोरियाको, थेपेचगिन भनेको मुख्य वा प्रमुख, मुख्य भन्दै हुन्छ, मुख्य वा प्रमुख। म्यङजल्ते भनेको चाडपर्व, म्यङजरे भनेको चाडपर्वमा चाहिँ यनुगा इसासा बिदा भएर, हाम्रो दसैँ तिहारतिर बिदा हुन्छ नि टन्न होइन, हो यसमा पनि बिदा भएर मल्ली भनेको टाढा, अलिकति टाढा चाहिँ यहेङ हानुन भनेको भ्रमण गर्ने होइन, टाढा पनि भ्रमण गरिने, साराम दुल्दो इसुन्दा मान्छेहरू पनि छन् भन्छ, कुनै चाहिँ घुम्न जाने मान्छेहरू पनि छन्। इरखे भनेको यसरी, त्यसपछि हङ्गुक साराम दुरुन कोरियन मान्छेहरू चाहिँ म्यङजरुल भनेको चाडपर्वलाई चाहिँ छुलगप्के भनेको रमाइलोसँग चाहिँ फरिमिता बिताउँछन्, रमाइलो गरी पठाउँछन् भन्नुहुन्छ, बिताउँछन् भनेको छ। भनेपछि के को बारेमा कुरो गर्यो एकचोटि हेरौँ। हङ्गुक साराम दुल भनेको कोरियाको मान्छेहरूको बारेमा भनेको छ है, नभए के भनेको छ अब कोरियन मान्छेहरू भनेको छ, कोरियन मान्छेहरूको बारेमा कुरो गरे हो कि 한국의 연휴 भनेको कोरियाको बिदाको बारेमा हैन, कोरियाको चाडपर्वमा हुने बिदा, ल चाडपर्वको बिदाको कुरा गरे हो कि।
한국의 명절 भने कोरियाको चाडपर्वको बारेमा कुरा गरेको कि म्यङजल उम्सिक भनेको चाडपर्वको खानाको बारेमा कुरा गरे हो त। ल चाडपर्व खाना के को बारेमा कुरो गऱ्यो हेर्नुहोस् त। अब हो कोरियन मान्छेहरू मात्रै भनेको छैन, बिदामा यसरी के त बिदाहरू गर्छन्, अलि टाढा भ्रमण जान्छन्, यताउता भएपछि अब हामीले त कोरियन मान्छेहरू त भएनन् होइन। कोरियन मान्छेहरूको दैनिकी मात्रै नभइकन दैनिकी भनेको जहिले जहिले गर्ने कुरा होइन, चाडपर्वमा गरिने कुरा हो। यनु भनेको चाहिँ यति दिन उति दिन भनेको छैन, 7 दिन 4 दिन 5 दिन के भनेको छ कि छैन त? छ कि छैन? छैन। त्यसपछि सल्लाह छुसक भनेको चाडपर्वमा यस्तो यस्तो गर्छन् होइन। सल्लाह छुसकमा चाहिँ के त बिदा भएर टाढा घुम्न जाने मान्छेहरू पनि छ। अनि यसरी के त मान्छेहरू चाहिँ म्यङजलको बेलामा चाहिँ रमाइलोसँग बिताउँछन् भनेपछि एन्सर चाहिँ खास चाहिँ कति रहेछ? 3 को रहेछ भनेर हामीले बुझ्न सक्छौँ। अब यो खाना चाहिँ के सोङफ्यान तक्कु यिनीहरू भनेको छैन होइन। सोङफ्यान खान्छन्, तक्कु खान्छन् होइन, जाडोमा चाहिँ तक्कु खाने हो। अनि के त छुसकमा चाहिँ के त सोङफ्यान खाने यस्तो कुराहरू लेखेको छैन, त्यो खाना भनेको छैन है। ल सोह्रमा पनि हेरौँ के छ हेरौँ। उछेको के छ भन्छ हुलाकमा भनेको अरे हुलाकमा, हुलाकमा खुबान भनेको अर्जेन्ट अथवा अर्जेन्ट भन्नु होला, अर्जेन्ट, अर्जेन्ट फ्यन्जिना भनेको चिठी, अर्जेन्ट छिटो पुग्नुपर्ने चिठी, अथवा ना भनेको अथवा सरी भनेको कागजात, कागजात। सोफो भनेको पार्सल कोसेली होइन, पार्सल अथवा कोसेली है, पार्सल कोसेली। यप्स भनेको पोस्ट कार्ड, थुङ्गुल भनेको आदिलाई, पोस्टकार्ड आदिलाई। खाजाङ पारुगो भनेको सबैभन्दा छिटो भनेको, छिटो र अन्जनहागे सुरक्षित तवरले, सुरक्षित तवरले। होयोरो भन्छ विदेशतिर, स्वदेश नभइकन विदेशतिर, अर्को देशतिर। फाल्सौँ हाल्छु इसुम्दा भनेको पठाउन सकिन्छ, फाल्सौँ हाल्दा पनि पठाउन है, विदेशतिर पठाउन के अरे सकिन्छ भनेको छ। ल विदेशतिर के गर्न सकिन्छ अरे? पठाउन सकिन्छ भन्ने कुरो भयो यहाँसम्म। ल फ्यन्जी भनेको चिठी, के अरे फ्यन्जी भनेको अरे चिठी, चिठी। अर्कोमा सजक भनेको पुस्तक हो, किताबहरू, पुस्तक। उइरो भनेको कपडा, लत्ता कपडा भनिन्छ, कपडा भनिन्छ। हजाङफुम भनेको कस्मेटिक सामान अथवा श्रृङ्गारका सामान भन्ने भएन, श्रृङ्गारका सामान, श्रृङ्गारका सामान। थुङ भनेको आदिलाई। फोनिल्सु इचिमान पठाउन सके तापनि, पठाउन सकिए तापनि यिनीहरू चाहिँ पठाउन सकिन्छ। उम्सिक भनेको अब यिनीहरू यतिसम्म चाहिँ कुराहरू अब चिठी, पुस्तक, कपडा, श्रृङ्गारको सामान चाहिँ पठाउन सक्ने भयो। यो पठाउन सकिए तापनि उम्सिक भनेको खानेकुरा, खानेकुराहरू। अर्कोमा याकफुम भनेको औषधि, औषधिजन्य वस्तु भनिन्छ। ह्यन्को भनेको नगद, क्यास होइन, क्यास अथवा नगद। खुरिगो भनेको अनि, क्यास अनि। त्यस भएर थोङसिक मूल भनेको जनावर तथा वनस्पति, थोङ भनेको जनावर हो, पशुपन्छी तथा बोट बिरुवा भनिनु होला। पशुपन्छी खासै गर्दा थोङसिक मूल भनेको जनावर भनिन्छ। पशुपन्छी तथा के छ अरे वनस्पति, यिनीहरू चाहिँ पठाउन नसक्ने भयो। वनस्पति। इन्होसाङ भनेको त अब ज्वलनशील पदार्थ जस्तै पेट्रोल डिजेल होइन, ज्वलनशील पदार्थ। फोकपाल मूल भने चाहिँ विस्फोट हुने वस्तुहरू, विस्फोट जन्य वस्तु भन्दै हुन्छ है। ल यही लेख्थेँ ल, विस्फोट जन्य वस्तुहरू। विस्फोट जन्य वस्तु थुङ्गुन आदि चाहिँ छल्दैन भनेको कहिले पनि, कदापि भन्न खोजेको, कदापि भन्छ छैन, कदापि यस्तो काम नगर्नु है भनेर थर्काउँछ नि मान्छेले, हो कदापि भनेको कहिले पनि भनेको। कदापि फोनेल्स अप्सुम्दा पठाउन सकिँदैन, कहिले पनि पठाउन सकिँदैन यस्तो कुरा चाहिँ। विस्फोट होला, भोलि प्लेन क्र्यास बनाउला यसले होइन, मान्छेलाई असुरक्षित होला भनेर चाहिँ यो चाहिँ पठाउन नसक्ने कुरो हो। ल एकचोटि अझै सरसरी हेरौँ है त। उछेको गेसा भनेको हुलाकबाट खुपन भनेको अर्जेन्ट एटो आपतकालीन छिटो पुग्नुपर्ने, फ्यन्जिना भनेको के त चिठी अथवा सरी भनेको कागजात अथवा डकुमेन्ट्स, सोफु भनेको पार्सल अथवा कोसेली, यप्सा भनेको पोस्टकार्ड, थुङ्गुल आदिलाई खाजाङ पारुको सबैभन्दा छिटो र अन्जनागे सुरक्षित भनेको हेवेरो भनेको विदेशतिर, ओइगुक पनि विदेश हो, हेवै पनि विदेशतिर। फाल्सौँ हाल्सुस्ना भनेको पठाउन सकिन्छ, यिनीहरू चाहिँ पठाउन सक्ने भयो। यिनीहरू चाहिँ के केले पठाउन सक्नुभयो? चिठी पठाउनु भयो, कागजात पठाउनु भयो, पार्सल, पोस्टकार्ड, चारवटा कुरा सम्झिनु पहिला। अर्जेन्ट खालको त चिठी पठाउनु भयो, कागजात पठाउन सक्नुभयो, पार्सल पठाउनु भयो, यप्सा भने पोस्टकार्ड चाहिँ पठाउन सक्नुभयो। अर्को फ्यन्जी भनेको त चिठी, अर्को सजग भने पुस्तक है, पुस्तक, उइरो भनेको कपडा, कपडा जाने वस्तु, वजाङफुम भनेको कस्मेटिक, थुङ्गुल आदि चाहिँ फोनेल सिस्टममा पठाउन सकिए तापनि यति चाहिँ पठाउन सक्ने कुरा हो। यो चारवटा चाहिँ पठाउन सकिन्छ, तर भनेको चाहिँ पठाउन सकिए तापनि उम्सिक भनेको खानेकुरा, याकफुम भनेको औषधि, ख्यन्गु भनेको नगद अथवा क्यास, के क्यास अथवा नगद लेख्ने भयो, के अरे नगद, पैसा के नगद है, नगद। खुरिगो भनेको अनि त्यसपछि थोङसिक मुरिना भनेको त पशुपन्छी तथा वनस्पति अथवा कुनै पनि के त के भन्यो अब थोङमुल भनेको चाहिँ जनावर, जनावर अथवा वनस्पति, इनहोसङ भनेको ज्वलनशील पदार्थ, कुनै पनि झोल पदार्थ अथवा आगो छिटै सल्किन सक्ने पदार्थ क्या, आगो छिटै सल्किन सक्ने पदार्थ र फोकफल मूल भनेको चाहिँ विस्फोटको सामानहरू चाहिँ छल्दै भनेको कदापि अथवा नेभर भनेको कहिले पनि फोनेल अप्सन पठाउन सकिँदैन भनेको छ है। ल त्यसो भए पत्ता लगाउँछ युछेथोङ हो कि, युछेथोङ भनेको के भनेको छ? मेल बक्स भनेको छ है, चिठीहरू खसाल्ने हो मेल बक्स। अर्कोमा खुक्चे थोकुप सर्भिस भनेको त अन्तर्राष्ट्रिय विशेष सेवा भनेको चाहिँ खुङ्ने भनेको त राष्ट्रिय हुलाक सेवा, यो त राष्ट्रभित्र मात्रै हो, फेरि राष्ट्रिय हुलाक सेवा भनिन्छ, राष्ट्रिय डाक सेवा भनिन्छ, राष्ट्रिय डाक सेवा। उन्याङ सर्भिस भनेको ब्याङ्कको सेवा भन्छ। ल एन्सर पत्ता लगाउनु के चाहिँ हो त? अब पत्ता लगाउँछ एकचोटि के चाहिँ हुनसक्छ त? अब म पानी खाएँ ल, पत्ता लगाउँछु छिटो। कुन रहेछ भन्नुहोस् अब? हो यहाँ हुलाक सेवामा छ, यहाँ अर्जेन्ट खालको एउटा चिठी अथवा कागजात, सोफो पार्सल, अब यप्सा भने पोस्ट कार्ड आदिले चाहिँ सबैभन्दा छिटो र सुरक्षित तवरले चाहिँ विदेशतिर आयो नि, स्वदेश मात्रै भनेको चाहिँ विदेशतिर भनेको छ। त्यसो भए त खुङ्ने त कहाँ हुन्छ त नि, हुलाक सेवा मात्रै भनेको छ त है। ल अब त्यसो भए अब ब्याङ्कको कुरा त हुँदै भएन, यसले अब पठाउन सकिन्छ चिठी अथवा यो कस्मेटिक सामान पठाउन सकिन्छ भने खानेकुरा, नगदहरू, यो जनावर अथवा के अरे ज्वलनशील पदार्थ जुन चाहिँ आगो छिटै सल्किन सक्ने वस्तु र विस्फोटक सामानहरू पठाउन सकिँदैन भनेपछि यो पनि भएन। एन्सर के रहेछ? 2 को है। ल राम्ररी हेर्नु है, खुक्चे भनेको अन्तर्राष्ट्रिय हो नि त, कोरियाभित्र मात्रै होइन क्या, यसले त नेपालमा पनि पठाउन सक्ने भए होइन, अमेरिकामा पठाउन सक्ने भए, यस्तो कुरा रहेछ। ल 17मा हेर के चाहिँ छ त 17मा होइन, 17मा छ थाम खुरु लिल्गो भनेको दिएको हरफले पढेर नेउङ्ग विशेषङ्ग खथुन गसुल उस्तै कुरालाई कुरसिप्सो छान्नुहोस् भनेको छ है। यो दिएको हरफले पढ्ने अनि विशेषङ्ग उस्तै गरेर छान्ने। नुजुन फामिना भनेको त अबेर राति अथवा ढिला राति भन्दै भयो, ढिला राति अथवा ढिलो राति अथवा 휴일에도 भनेको बिदामा पनि है, के अरे बिदामा पनि, बिदामा पनि यागी फिरहम्यान औषधि आवश्यक छ भने, औषधि आवश्यक भएमा भन्दा भयो होला, औषधि के भयो अब आवश्यक भएमा। हिल छिखमी याकुब भनेको चाहिँ बिदामा खोल्ने औषधि पसल, के भने अब बिदामा खोलिने मेडिकल भनिदिनुहुन्छ है। ल मेडिकल भन्दा ल बिदामा खोलिने मेडिकल भन्दा ल मेडिकल बिदामा खोलिने मेडिकल के भन्ने अब बिदामा खोलिने मेडिकल। ल बिदामा खोल्ने मेडिकल साइट भनेको साइट भनेको वेबसाइट हो क्या, साइट वेबसाइट। वेबसाइटलाई छजा फोम्यान भनेको खोजी हेऱ्यो भने अहिले त नेट आफ्नो आफ्नो हातमा छ नि होइन, खोजी हेऱ्यो भने मुनुल यनुन भनेको चाहिँ के अरे ढोका खोल्ने भन्दा हुन्छ अथवा पसल औषधि पसल खोल्ने भन्दा हुन्छ। ढोका खोल्ने भन्दा पनि औषधि पसल खोल्ने भन्दा हुन्छ है। ल औषधि पसल खुल्ने याकुब भनेको औषधि पसल होइन, कुन कुन कहाँ खुल्छ त्यो औषधि पसल खोल्ने औषधि पसल चाहिँ त्यसमा वेबसाइटमा हुन्छ। अब के त औषधि पसल भन्दा है, यहाँ चाहिँ औषधि पसल सोनसिपके भनेको सजिलैसँग भनेको है, के अरे सजिलैसँग त्यहाँ चाहिँ लेखिएको हुन्छ ठ्याक्कै यति बजीदेखि यहाँको खोल्ने, यति बजीदेखि यहाँ खोल्ने, राति 2 बजे 3 बजे पनि यहाँ खोल्ने, यसरी गर्दा वेबसाइटतिर लेखेको हुन्छ क्या पुरै। त्यहाँ चाहिँ आइरहेको हुन्छ अनलाइन अफलाइन सबै। त्यसो भए खम्सु हाल्सु इसुन्दा भनेको सर्च गर्न सकिन्छ भनेको है, अब चेक गर्न सकिन्छ भनेको चेक जाँचै भन्दा ल चेक जाँच गर्न सकिन्छ। ल औषधि चाहियो, औषधि पसलहरू बन्द छ भने अब बिदामा खोलिने औषधि पसलमा वेबसाइटबाट खोज्यो भने पनि अब कहाँ कहाँ खुल्दो रहेछ थाहा हुनसक्छ अरे। तोहान भनेको साथै छिप खाउन्दे भनेको खाक्काउन भनेको घर नजिक, घर नजिकै, इनुन्दे भनेको भएको भन्दछ, घर नजिकै भएको। फेनुई जमैसादो भनेको 24 घन्टे मार्टमा पनि, फेनुई जमै 24 घन्टे मार्ट, घन्टे के अरे मार्टमा पनि। खब्याउन भनेको हल्को खालको, छुङसे र छुङसाङ भनेको चाहिँ लक्षण है, फेरि छुङसे पनि लक्षण, छुङसाङ पनि लक्षण, लक्षण हल्का खालको रुगा लाग्ला जस्तो भयो नि होइन, हो हल्का टाउको दुख्ला जस्तो भयो नि, हो यस्तो लक्षण। यस्तो लक्षणमा सायङ हाल्सुइनो प्रयोग गर्न सकिने, रुगा लाग्ला जस्तो हो, पेट दुख्ला जस्तो हो, यस्तो लक्षणमा पनि प्रयोग गर्न सकिने। याकुल भनेको औषधि चाहिँ यस्तो औषधि, उइसाई भनेको डक्टरको है, डक्टरको। त्यसपछि छबाङजनी अप्सी भनेको चाहिँ सिफारिस नभइकन डक्टरको प्रेसक्रिप्सन, डक्टरले नलेखेको हुन्छ नि, लेख्ने हुन्छ नि, हो। त्यसो भए डक्टरको सिफारिस भनिदिनु भयो, सिफारिस नभई पनि र नभई पनि साल सूचनामा किन्न सकिन्छ। डक्टरको कुनै प्रेसक्रिप्सन चाहिएन। तपाईँ सिटामोल किन्दा डक्टरको प्रेसक्रिप्सन चाहिन्छ कि चाहिँदैन? अब पखाला लाग्यो एकछिन, रुगा लाग्यो, अब डक्टरको प्रेसक्रिप्सन हुनैपर्छ भने छैन, भयो भने अझ राम्रो, नभए भने किन्न सकिन्छ भनेको छ है। अब डक्टरलाई त अब के त हस्पिटलमा त्यो गर्नु पऱ्यो, के अरे चेक जाँचै गर्नु पऱ्यो। कहिले चेक जाँच नगरे पनि यहाँ सामान्य खालको औषधि किन्न सक्दो रहेछ। अझ हेर नुजुन फामिना भनेको ढिलो राति अथवा फ्युरिदो भनेको बिदामा पनि है, ढिलो राति अब 12 बज्यो 2 बज्यो है, यस्तो बेलामा तपाईँलाई ज्वरो आउनु थाल्यो, टाउको दुख्न थाल्यो, फ्युरिदो भनेको बिदामा पनि यागी फिरो हामी औषधि तपाईँलाई आवश्यक छ भने औषधि चाहियो, अब रातको 2 बज्यो पखाला चल्न थाल्यो, यस्तो अवस्थामा भयो भने चाहिँ फ्युल छिकिमी भनेको अब अरू बेला त बन्द हुन्छ, औषधि पसल जम्मै बन्द छ राति 2 बजे, यस्तो अवस्थामा चाहिँ फ्युल भनेको बिदामा, छिकिम भनेको खोलिने, याकुके भनेको औषधि पसल, बिदामा खोलिने औषधि पसल भनेको है। साइट रोल भनेको साइट, अब हात हातमा मोबाइल छ अहिले त, अब इन्टरनेटबाट साइटलाई चाहिँ छाजा फोमियन खोजेर हेऱ्यो भने मुनुल यानुन भनेको ढोका खोलिने कहाँ कहाँ खुल्छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। अब तपाईँको इलाकामा 3 घन्टा होला, अर्कोमा 2 घन्टा होला, यसरी मुनुल यानुमा ढोका खोल्ने, याकुगोल भनेको औषधिलाई चाहिँ सोनसिपके भनेको सजिलैसँग भनेको है, सजिलैसँग चाहिँ खम्चे खालसिसमा सर्च गर्न सकिन्छ, मोबाइलबाट हेर्न सकिन्छ, नेटबाट हेर्न सकिन्छ अरे। तोहान भनेको साथै छिप खाक्काउन भनेको खाक्काउन्दे भनेको घरको नजिकै भएको, खाक्काउन्दे इनुन भनेको नजिकै भएको, फेनुई जमेसा भनेको 24 घन्टा मार्टमा पनि, खब्याउन भनेको हल्का खालको त्यति अर्जेन्ट खालको अब के भन्दा सिटामोल रोगको औषधि यस्तै कुराहरू चाहिँ। छुङसे भनेको लक्षण, छुङसाङ भनेको लक्षण हो, लक्षणमा त्यसमा हेरौँ सायङ अल्सुइनो प्रयोग गर्न सकिने, अब रुगा लाग्दा जस्तो भयो, ज्वरो लाग्दा आउलो जस्तो हो, यस्तोमा प्रयोग गर्न सकिने। यागुल भनेको औषधि चाहिँ विषय डक्टरको छबाङजनी अप्सी भनेको सिफारिस नभए पनि, डक्टरको सिफारिस नभए पनि साल्सु इसुन्दा भनेको किन्न सकिन्छ, नभए पनि किन्न सकिन्छ, नभएर पनि किन्न सकिन्छ भन्छ। एकमा छ नुजुन फामिना भनेको ढिलो राति अथवा फ्युरे भनेको बिदामा, त्यसो फ्यनुइजमै छ भनेको 24 घन्टे माटमा है, 24 घन्टे माटमा, 24 घन्टे माटमा खानदानी भनेको सामान्य खालको, सामान्य सुसुल भनेको अपरेसन, सुसुल भनेको अपरेसन गर्न सकिन्छ अरे, सामान्य खालको अपरेसन गर्न सकिन्छ अरे। अपरेसन गर्न सकिन्छ भन्छ यसले चाहिँ। ल मिल्छ कि मिल्दैन तपाईँले एकचोटि हेर्ने। त्यसमा खाजाङ फिसाङ भनेको चाहिँ घरयासी आपतकालीन औषधि है, घरयासी खाजाङ भनेको त घरयासी, घरमा प्रयोग गर्ने क्या, घरयासी। फिसाङ भनेको आपतकालीन औषधि चाहिँ। त्यसो भए अब सुमुल ने सिगान भनेको 24 घन्टा, मोनुल यनुन भनेको ढोका खोल्ने, 24 घन्टा ढोका खोल्ने, खागेसा पसलबाट सालसुसिनमा किन्न सकिन्छ भन्छ यसले चाहिँ। मिल्यो कि मिलेन हेरौँ। तिनले भन्छ हुइरिना भनेको बिदा अथवा नुजुन फामे भनेको ढिलो राति चाहिँ वनजागा भनेको बिरामीले फिरोहान भनेको आवश्यक भएको यागुल औषधि साल्स औषधि किन्न सकिँदैन। बिरामी टाउको दुख्ने बिरामी भयो, पेट दुख्ने बिरामी भयो, यसले चाहिँ आवश्यक औषधि किन्न सकिँदैन रे। आवश्यक औषधि के रे किन्न सकिँदैन भन्छ यसले चाहिँ। ल एन्सर पत्ता लगाउनु भयो तपाईँको। उइसाए भनेको डक्टरको, छबङजनी फादाया भनेको चाहिँ फादाया हाम्नी त चाहिँ लिनुपर्छ, फादाया भनेको लियो भने मात्रै। अब यसको मतलब चाहिँ के भयो त त्यसो भए डक्टरको के भयो त अब डक्टरको सिफारिस लियो भने मात्रै भयो चाहिँ, लियो भने मात्र 24 घन्टे माटबाट औषधि किन्न सकिन्छ रे। 24 घन्टे माटमा औषधि किन्न सकिन्छ। ल एन्सर पत्ता लगाउनु त के चाहिँ हो त भन्ने कुराहरू हेरौँ त, के चाहिँ होला। हो यसले भन्छ ढिलो राति अथवा बिदामा चाहिँ आवश्यक हुने, ढिलो राति अथवा बिदामा चाहिँ 24 घन्टे माटमा पनि सामान्य खालको अपरेसन गर्न सकिन्छ। अपरेसन कुरो गरेको छ त यहाँ, अपरेसन कहाँ गर्नु, त्यहाँ सामान्य खालको औषधि मात्रै किन्न सक्ने हो 24 घन्टे माटमा। 24 घन्टे माटमा सामान्य खालको औषधि मात्रै बेच्छ है, त्यही भएर मिलेन। अपरेसन त हस्पिटल जानुपर्ने हुन्छ। खजाङ फिसाङ या भने घरायसी के त आपतकालीन औषधि चाहिँ त्यसो भए घरायसी आपतकालीन औषधि चाहिँ त्यसो भए सुमुल सिगानमा 24 घन्टा मोनुल यानु भनेको ढोका खोल्ने, 24 घन्टा ढोका खोल्ने हुन्छ कि त्यो चाहिँ। अब दिउँसो त अरू पनि खुल्छ, तर राति कुनै बेला चाहिँ नखोलेको बेलामा चाहिँ यो ढोका खोल्ने पसलबाट किन्न सकिन्छ, हो कि नै? हो, किन्न सकिन्छ नि। अब अरू बेला त अरू खुलिहाल्छ, बिहान दिउँसो त अरू पनि खुल्छ, राति चाहिँ फेरि के त बिदामा खोल्ने नै मेडिकलले पनि दिने भयो। 휴일이나 बिदा अथवा नुजुन फामे ढिलो राति चाहिँ होन्जाका बिरामीले फिरुहान आवश्यक हुने, बिरामीले आवश्यक हुने याङ औषधि किन्न सकिँदैन, किन्न सक्छ कि सक्दैन? सक्छ, 24 घन्टे माटबाट किन्न सक्छ भनेको छ। अथवा बिदामा मात्रै खोलिने के हो त मेडिकलबाट पनि सक्छ भनेको छ। उइसय भनेको डक्टरको छबाङजान भन्छ के त सिफारिस चाहिँ फादाया लियो भने मात्रै, डक्टरको सिफारिस लियो भने मात्रै 24 घन्टे माटबाट औषधि किन्न सकिन्छ, हो त? होइन, सिटामोलहरू अनि सामान्य खालको पखाला चल्ने औषधिहरू त जहाँबाट डक्टरको सिफारिस चाहिँदैन नि त है। यहाँ यी के भन्छ छबाङजाने औषधि भनेको सिफारिस नभइकन भनेको छ, सिफारिस नभए पनि किन्न सकिन्छ भनेको छ नि होइन। ल एन्सर कति रहेछ अहिले चाहिँ 2को एन्सर हुँदो रहेछ भनेर हामीले बुझ्न सक्छौँ। ल नभए स्क्रिनसट गर्ने, नबुझेको कुराहरू चाहिँ कमेन्ट गर्नु नभुल्नु होला है त। 18 मेरो अब 18ले भन्छ हङ्गुगे भनेको कोरियाको, त्यसो भए थे थोसिनो भनेको कोरियाको ठुलो सहर रहेछ है। के त हङ्गुगे भनेको कोरियाको भनेको, कोरियाको थे थोसी भनेको चाहिँ ठुलो सहर भनेको है। के अरे ठुलो सहर चाहिँ कोरियाको ठुलो सहर चाहिँ यति चाहिँ कोरियाको ठुलो सहर चाहिँ थोसी माता भनेको सहरै पछि भनेको है। के अरे सहरै पछि भनेको, सहरै पछि थरुन थुक्सेगुल छिनेको इसुन्दा फरक विशेषता बोकिरहेको छ, फरक अब के त थुक्सेक भनेको विशेषता, विशेषता छिनेको शब्दबाट कट्नु भन्दा बोकिरहेको छ भन्ने, बोकिरहेको छ, फरक फरक विशेषताहरू बोकिरहेको छ अरे। हाम्रो पनि त्यही हो, सहर अनुसारको त फरक फरक विशेषता बोकेको हुन्छ है, सबै सहरको विशेषता एउटै हुँदैन। ल नभए एकचोटि अझ हेरौँ, कोरियाको ठुलो सहरमा चाहिँ सहरै पछि के त फरक फरक अथवा फरक खालको के त विशेषता चाहिँ बोकिरहेको छ, झल्काउनलाई के त बोकिरहेको हुन्छ। सौरुन भनेको सौल चाहिँ 한국에 भनेको कोरियाको, खोगावा भनेको विगत र हेन्देको भने आधुनिक, आधुनिक भन्छ नि हैन। विगत र आधुनिक, आधुनिकले विगत र आधुनिकलाई चाहिँ त्यसमा खोङछोन हानुन भनेको सह अस्तित्व गर्ने ठाउँ रे। अस्तित्व, सह अस्तित्व भने चाहिँ पहिलाको अस्तित्वलाई फेरि चिनाउने भनेको है, सह अस्तित्व भने चिनाउने भनेको है। ल सह अस्तित्व हो के त ठाउँ हो भने सह अस्तित्वको सह अस्तित्व गराउने ठाउँ हो भने चिनाउने ठाउँ हो भन्ने भन्न खोजेको, विगतलाई पनि चिनाउने, अहिले पनि चिनाउने क्या। ल सह अस्तित्व ठाउँ हो भने फाम नुत्के गाजी राति ढिलोसम्म सपिङ र छुलगिल सुइसा भनेको सपिङमा रमाउन सकिने, राति ढिलोसम्म किनमेलमा रमाउन सकिने भनेको विशेषता छ त होइन। हाम्रो पनि गाउँतिर गयो भने अब 8-9 बजे नै बन्द हुन्छ भने काठमाडौँ चाहिँ 10-11 बजीसम्म पनि बन्द हुँदैन नि कतिपय हो, सपिङ गर्न सक्ने भयो। हो राति ढिलोसम्म सपिङ गर्न सकिन्छ भने यहेङ ठेकी भने चाहिँ अब भ्रमणकर्ता हो खास चाहिँ, अथवा भ्रमणकर्ता भने चाहिँ भिजिटर भन्दैन भयो होइन। यहेङ भने भ्रमण, खेक भनेको कर्ता, भ्रमणकर्ता अथवा भिजिटर भन्दा भयो, भिजिटर। ल भिजिटरले खाजाङ मानी भनेको सबैभन्दा धेरै भनेको है। ल सबैभन्दा धेरै, ल भिजिटर अथवा घुम्ने मान्छेले सबैभन्दा धेरै चाहिँ मानी छान्नु थोसिम्दा भनेको धेरै खोज्ने ठाउँ सहर हो भन्छ। जस्तै ठमेलतिर गयो भने रातको 12-1 बजी पनि खुलिरहेको हुन्छ नि, अनि भिजिटरहरू के त त्यहीँ जाने हो। हाम्रो यतातिर चाहिँ के त अलिकति छिटै बन्द हुन्छ, 9-10 बजी त बन्द नै हुन्छ होइन। भिजिटरहरूले सबैभन्दा धेरै छान्नु भने खोज्ने अथवा रुचाउने भन्दैन हुन्छ। त्यसपछि थोसी भनेको सहर हो भन्छ है, सहर हो, सौल हो नि त फेरि होइन। कोरियाको पनि सबै ठाउँमा खुल्छ भन्ने छैन नि त, मेन सहरमा हो, गाउँतिर त त्यहाँ पनि त्यस्तै छिटै बन्द हुने भयो। यति चाहिँ सौलको कुरा भयो। भुसानुन भनेको भुसान चाहिँ फादागा भनेको समुद्र चाहिँ आरम थपको सुन्दर अनि समुद्र, भुसानको कुरा भयो। अब चाहिँ भुसान, भुसानको विशेषता। अब अघि चाहिँ सौलको विशेषता, अब भुसानको विशेषता चाहिँ भुसान चाहिँ भनेको चाहिँ भुसानको विशेषता चाहिँ के हो त भन्दा समुद्र के छ, फादा भनेको समुद्र, सुन्दर अनि समुद्र सुन्दर अनि अब सौलमा त समुद्र छैन फेरि है। ल समुद्र के सुन्दर अनि सुन्दर अनि माछिपदुरी भनेको चाहिँ मिठो खाना पाउने घर, मिठो मिठो खाना पाउने घर हुन्छ क्या, खोलाको परिकारहरू बेच्ने घरहरू हुन्छ, मिठो खाना पाउने घर भन्नुहुन्छ। ल मिठो के अरे खाना पाउने घर, पाउने घर चाहिँ मिठो खाना पाउने घर चाहिँ मानी इङ्गिका मान्सुम्दा धेरै लोकप्रियता धेरै छ अरे होइन। माना भनेको धेरै भइरहेछ। ल मिठो खानेकुरा पाउने घर चाहिँ माना भनेको धेरै भई भनेको है। ल धेरै भई। अब इङ्गिका भनेको लोकप्रियता धेरै छन् भन्छ। मिठो खानेकुरा पाउने छ। कोरियामा पनि त्यही हो, बजारतिर गयो भने तपाईँको कहाँ 12-2 बजी पनि पुरा मासु पोलेर खाइरहन्छ। हाम्रो भन्दा राति नै मासु खान्छ, कस्तो अलक्षिण भन्छ नि। तर कोरियामा त तपाईँको यसो हेऱ्यो भने तपाईँको चाडपर्वतिर हामी अब सुवन भयो होइन, सौल भयो, किमी एरियातिर गयो भने 2 बजे 3 बजे पनि सङ्ग्यापसाल खाएर दारू खाएर मजाले गफ गर्न सकिन्छ। त्यो ठाउँहरू चाहिँ बन्द हुँदैन है। खुरीको भनेको अनि त्यस भए त्यसो खुन्दे सावा भनेको त अब ल के रहेछ अब त्यसो खुन्दे सावा भनेको आधुनिक इतिहासको भनेको है। ल आधुनिक इतिहासको, आधुनिक भन्नु पऱ्यो, आधुनिक के अरे इतिहास, आधुनिक इतिहासको होन्जाबी नमइनुन भनेको चाहिँ अवशेषहरू बाँकी भएको। होन्जगी भनेको चाहिँ अवशेष हो त्यहाँको के त आधुनिक इतिहासको। होन्जगी अवशेष भन्दा पनि दृश्य भन्दैन छ, अवशेषै ल्याउन। अवशेष नामा इनुन भनेको बाँकी भएको, बाँकी भएको है। थेगुनुन भनेको थेगुमा चाहिँ अब आधुनिक इतिहासको अवशेषहरू बाँकी भएको थेगु चाहिँ थेगु सहरको नाम है। अब बुसानको सकेर थेगु सहरको आएछ। थेगु चाहिँ खोलमोक खिरुल भनेको चाहिँ, खोलमोक खिरुल भनेको त गल्लीको बाटो अनुसार भनेको। खोलमोक भनेको गल्ली, गल्लीको बाटो, बाटो तारा भनेको अनुसार, गल्लीको बाटो अनुसार। खान्नुन भनेको हिँड्ने, पार्कमा चाहिँ सन्चेक हुन्छ, अरू बेला हिँड्नुलाई खत्ता है, खत्की ल हिँड्ने। त्यसमा खुन्दे खोलमोक भनेको के अथवा आधुनिक इतिहास के अरे खुन्दे खोलमोक भनेको के अथवा आधुनिक इतिहासको अथवा तपाईँको नयाँ हो के है, ल आधुनिक भन्दा हुन्छ ल। आधुनिक गल्ली भन्दा हुन्छ ल। त्यसमा खुन्दे खोलमुख भनेको चाहिँ आधुनिक गल्ली, आधुनिक गल्ली टुर भनेको चाहिँ के त अब भ्रमण भन्दो रहेछ, टुर भनिदिनु होला। आधुनिक गल्ली टुर, त्यहाँ चाहिँ मान्छेहरू हिँडेर त्यो गल्लीमा आउने जाने आउने जाने घुम्ने गल्लीहरू राम्रो ठाउँ छ। टुरमा चाहिँ खनकङ खेक्तुरी भनेको पर्यटकहरू भन्नु हुन्छ ल। पर्यटकहरू चाहिँ पर्यटकहरूको छ है यहाँसम्म। पर्यटकहरूको फाल्गिल कुलको इस्मदा भनेको फाल्गिल भनेको खुट्टामा हिँड्ने अथवा पैदल यात्रीहरूलाई आकर्षित गरिरहेको छ। पैदल हिँड्नेलाई रुचाउने के, पैदल हिँड्ने चाहिँ कति रमाइलो हुने ठाउँ हो कि, गाडीमा भन्दा पनि पैदल हिँड्ने ठाउँ हो त्यो चाहिँ। त्यसो के अब पैदल यात्रीको लागि कुल्दा भने आकर्षक बनाउनु अथवा तान्नु भन्ने अर्थ छ। पैदल यात्रीको लागि आकर्षित भइरहेको छ भन्दा बोला, आकर्षित र भइरहेको छ अरे। त्यहाँ चाहिँ राति हिँड्ने पनि मान्छेहरू रुचाउने, कस्तो राम्रो ठाउँ हो त, शीतल होइन, गल्ली पनि रमाइलो, यस्तो खालको रहेछ है। ल एकचोटि हेरौँ है त। अब चाहिँ हेरौँ हङ्गुके कोरियाको थोसिनोन भनेको ठुलो सहर चाहिँ, कोरियाको ठुलो सहर चाहिँ थोसीमादा सहरै पछि ठुलो सहर भन्छ, सौल पनि छ, बुसान छ, थेगु छ क्या। त्यही भएर सहरै पछि चाहिँ आफ्नो आफ्नो अस्तित्वहरू बोकिरहेको हुन्छ है। कोरियाको अब ठुलो सहरमा चाहिँ थोसीमादा भने चाहिँ सहरै पछि थरुन भनेको के त फरक खालको आफ्नो आफ्नो भिन्न भिन्नै। त्यसमा थुक्सेकुल छिनेको सुन्दा भनेको विशेषता बोकिरहेको हुन्छ। जस्तै सौलमा गयो भने के गर्ने, बुसानमा के के को आकर्षक छ, यस्तो कुराहरू। अब चाहिँ मेन सहरको नाम सौरुन सौल चाहिँ हङ्गुके कोरियाको खगावा भने विगतको अथवा पहिलाको पुरानो, पुरानो र हेन्देगा भनेको आधुनिक। त्यसमा खोङचुङ हानुन भनेको सह अस्तित्व जनाउने अथवा चिनाउने भनेको क्या, पहिलाको कुरा पनि चिनाउने अनि अहिलेको कुरा पनि चिनाउने। खोसी म्यान भनेको ठाउँ हो भने है, सह अस्तित्व जनाउने ठाउँ हो भने भन्नु पऱ्यो। यति चाहिँ ठाउँ हो भने। फाम नुत्के गाजी राति ढिलोसम्म सपिङ भनेको सपिङको लागि, छुल्गिल्सु हिस्सा भनेको रमाउन सकिन्छ। राति तपाईँको 12-1 बजी गएर सपिङ पनि गर्न सक्नुभयो। कहाँको कुरा भयो अहिले चाहिँ सौलको मात्रै कुरो भयो है। यहेङ खेगी भनेको पर्यटकहरू अथवा भिजिटरहरूले चाहिँ खजाङ मानी सबैभन्दा धेरै छन्नुन थोसिम्दा भनेको खोजिने ठाउँ हो भन्छ। सौलको कुरा यति भयो। सौलमा चाहिँ के त जहिले पनि के त सहअस्तित्व जनाउने, पहिला र विगत र अहिलेको कुराहरूले पनि के त सहअस्तित्व जनाउने ठाउँ, जहाँ चाहिँ सपिङमा जतिखेर पनि रमाउन सकिने ठाउँ हो भन्ने बुझ्नु पऱ्यो यति चाहिँ। अब चाहिँ भुसानको कुरा अब भुसान चाहिँ अब ठ्याक्कै उता के त अलिक टाढा ठाउँ। फादाका भनेको समुद्र, यहाँ चाहिँ समुद्र भएको ठाउँ फेरि समुद्र चाहिँ आरोम थपको भनेको सुन्दर, फेरि सौलमा त सुन्दर समुद्र त छैन। भुसानमा के समुद्र चाहिँ के त सुन्दर भएर सुन्दर अनि भन्दा हुन्छ। सुन्दर अनि माछिपदुरी भनेको मिठो खानाहरू पाउने ठाउँ, त्यहाँ चाहिँ खोलाको परिकारहरू धेरै पाउने भयो, किनभने समुद्र त्यत्रो छँदैछ। त्यसो खोलाको खानेकुराहरू अथवा के अरे मिठो खानेकुराहरू, फेरि खोलाको मात्रै नभएर अर्को सङ्गेपसालहरू पनि पाउने भयो। माना भनेको धेरै भई इङ्गीका मान्छे लोकप्रियता धेरै छ। बुसान चाहिँ केमा रहेछ भनेदेखि तपाईँको रातिसम्म सपिङ गर्ने होइन, रातिसम्म सपिङ गर्ने सौलको कुरो भयो। बुसान चाहिँ के छ भने समुद्र पनि के त सुन्दर छ अनि मिठो खानेकुराहरू धेरै भएर लोकप्रियता पनि धेरै छ। ल बुसानको कुरो भयो। खुरीको भनेको अनि त्यस भए खुन्देसाई भनेको आधुनिक इतिहासको, त्यो वनजगी नामा इनुन भनेको चाहिँ अवशेषहरू धेरै भएको चाहिँ थेगुमा हो। फेरि यो चाहिँ थेगु कुरा भयो, तिनवटा सहरको नाम चाहिँ यहाँसम्म चाहिँ भुसानको कुरा भयो। अनि छ खुन्देसाई भनेको आधुनिक इतिहासको पन्जाबी भनेको अवशेष अथवा केही कुराहरू चाहिँ नामा हिँड्नु भने बाँकी रहेको थेगु सहर पनि, थेगु पनि हो, पुसानबाट नजिक छ थेगु चाहिँ। खोल्मो खिरुल भनेको चाहिँ के त अब गल्लीको बाटो अनुसार चाहिँ खन्दुन भनेको हिँड्ने। त्यस भएर खुन्दे खोल्मोक भनेको आधुनिक गल्लीको टुर भनेको भिजिट, आधुनिक गल्ली भिजिट भन्दैन रहेछ, आधुनिक गल्ली टुर हो अथवा भिजिट भन्दैन रहेछ है। त्यो घुम्ने के आधुनिक गल्ली कस्तो रहेछ भने टुर गर्ने अथवा भिजिट गर्ने। खनको खेकदुरी भने चाहिँ पर्यटकहरूको। त्यो फाल्किरुल भनेको त पैदल यात्रीको लागि चाहिँ कुलको तपाईँ आकर्षित गरिरहेको छ। पैदल हिँड्न चाहिँ एकदम राम्रो हुने ठाउँ चाहिँ कहाँ रहेछ त फेरि थेगु रहेछ। त्यस्तो कुरा बुझ्नु पऱ्यो है त। ल नभए एकचोटि दोहोऱ्याएर पढ्नु होला। ल त्यसो माछी भने मिठो घरको यहेङ्गोल हागोसी फुल्तेनन्। ल मिठो खाना पाउने घरको भ्रमण गर्न मन लाग्यो भने चाहिँ थेगु खामेन थेमिदा थेगुमा गयो भने हुन्छ भन्छ। मिठो खानेकुराहरू पाउने ठाउँ चाहिँ थेगु हो त। यो चाहिँ के त आधुनिक गल्ली भएको ठाउँ हो नि त थेगु त। पुसान चाहिँ हो, पुसान चाहिँ के त समुद्र पनि सुन्दर अनि माछीदुरी भनेको चाहिँ मिठो खाने घर चाहिँ धेरै लोकप्रिय भएको ठाउँ हो नि त। पुसानको कुरा हो। यसले के भन्छ भने कहाँको कुरा भयो, मिठो खानेकुरा भ्रमण गर्न चाहनुहुन्छ भने थेगुमा गयो भने हुन्छ। थेगुमा हो कि बुसानमा त बुसानमा हो। फुसानुन भनेको फुसान चाहिँ फादागा समुद्र चाहिँ आरमथवा भनेको सुन्दर भई, पुसानमा चाहिँ के अरे समुद्र सुन्दर भई यहेङ खेगी भनेको चाहिँ पर्यटकहरूले अथवा भ्रमणकर्ताले चाहिँ छोआ मिदा मन पराउँछ हो कि नै हो नि। त्यहाँदेखि समुद्र पनि राम्रो छ, मिठो खाना पनि धेरै पाउँछ भनेर मान्छेहरूले मन पराएको हो। एन्सर कति रहेछ? 2को। 3मा सौरेन हो, सौलमा चाहिँ त्यसपछि खुन्दे खोलमोक टुर रुल भनेको त आधुनिक गल्ली टुर, आधुनिक गल्ली टुर चाहिँ छुल्किल सिसम्दा रमाउन सकिन्छ। सौरमा हो कि आधुनिक गल्ली टुर चाहिँ कहाँ छ? थेगुमा हो। यो थेगुमा चाहिँ के त आधुनिक गल्ली अनुसार चाहिँ हिँडाइ अथवा आधुनिक गल्ली के हो त टुर चाहिँ पर्यटकहरूले चाहिँ अब पैदल यात्रीको लागि आकर्षित भइरहेको छ। भनेपछि अब सौलमा त रातिसम्म चाहिँ के गर्न सक्छ अरे, राति अबेर रातिसम्म चाहिँ के गर्न सकिन्छ त, यसले के गर्छ सपिङ गरेर रमाउन सक्ने ठाउँ हो नि त होइन, अथवा साहसित जनाउने ठाउँ, त्यही भएर यो पनि मिलेन। हङ्गुके कोरियाको थेथोसी भनेको ठुलो सहर भनेपछि अब तिनटै सहर हो ठुलो। पोथोङ भनेको प्राय फुनुगीगा भनेको वातावरण चाहिँ फिसोदम त उस्तै छ, उस्तै छ त छैन नि। कुनैमा चाहिँ के त गल्ली टुर हिँड्न पर्ने चाहिँ थेगुमा चाहिँ गल्ली टुर हिँड्ने पैदल यात्रीको लागि आकर्षक। अनि अर्को चाहिँ बुसानमा चाहिँ के छ त, बुसानमा चाहिँ के छ भने समुद्र चाहिँ राम्रो पनि छ अनि के त मिठो खानेकुरा पाउने घरहरू चाहिँ धेरै भएर मान्छेहरू खोज्ने हो, त्यही भएर यो पनि मिलेन। सौलमा चाहिँ फेरि राति अबेरसम्म के त तपाईँले सपिङ गर्न सक्ने ठाउँ हो, उस्तै त होइन नि त, फरक फरक छ नि त होइन। ल एन्सर कति रहेछ? 2को। नभए एकचोटि स्क्रिनसट गर्ने, नबुझेको कुरा फेरि एकचोटि पढेर हेर्नु होला है, एकदम इम्पोर्टेन्ट छ, राम्ररी हेर्नु होला। ल अब जाउँ हामी 19मा के छ हेरौँ। 19मा हेरौँ, खेक्सिल भनेको पाहुना कोठा भनेर पढाएको थिएँ है। ल पाहुना कोठा छङ्सोए भनेको सरसफाइमा, पाहुना कोठा सरसफाइमा, पाहुना कोठा सरसफाइमा फिरोहान भनेको आवश्यक हुने, छङ्सो योङफुमगा भनेको सरसफाइमा प्रयोग हुने वस्तु, नभए सफामा सरसफाइ, सरसफाइमा प्रयोग हुने वस्तु तथा लिन्डेन्डु फिफिमुल पनि हामीले पढाएको थियौँ है। यो चाहिँ के हो त त्यसमा गेस्ट रुममा चाहिने सामानहरू हो क्या, गेस्ट के अरे रुममा चाहिने सामान, जस्तै सिरकको खोल थियो होइन, तकियाको खोल होइन, तकियाको खोल होइन, स्याम्पू साबुन होइन। गेस्ट रुममा चाहिने सामानहरू चाहिँ सिक्को भनेको लोड गरेर, यसमा लोड गरेर होइन, लोड गरेर इदोङ हाल्छ भनेको तपाईँले के त ओसार पसार गर्न सक्ने भन्दा पनि हुन्छ, आवाजात पनि हुन्छ। ल ओसार पसार गर्न सकिने। छगप थोको भनेको कामको औजार अथवा कार्य औजार भन्नुहुन्छ ल, कार्य औजार हो भन्छ है। ल एकचोटि हेरौँ, खेक्सिल भनेको पाहुना कोठा, पाहुना कोठा है हामीले पढेको छ। पाहुना कोठामा, पाहुना कोठा सरसफाइमा आवश्यक हुने सरसफाइको प्रयोगमा सरसफाइ प्रयोगसँग लिन्डेन्ड्यु भनेको त गेस्ट रुममा चाहिने सामान है, सामानहरू लिन्डेन्ड्यु गेस्ट रुममा चाहिने सामानहरू।
थुङ्गुल आदिलाई शीतको लोड गरेर हामीले 1 नम्बर कति पढाएको छ है, 1 नम्बर होला। हिदोङ हाल्छु यिनीहरू के त ओसार पसार गर्न सकिने छगाप थोकु भनेको कामको औजार हो भन्छ। केमा चाहिँ तपाईँको अब स्याम्पू, तकियाको खोल होइन, अनि के चाहिँ डस्टको खोलहरू, अनि के त साबुन, अनि त्यहाँ चाहिने के चप्पलहरू होइन, गेस्ट रुममा अथवा बाथरुममा चाहिने चप्पल, स्याम्पूहरू लाने, अनि ह्युजिबहरू लाने भनेको चाहिँ होइन। हाउसकिपिङ खात भनेको छ एउटा। अर्कोमा के छ खनबेर बेल्ट भनेको चाहिँ यो सामान लोड गर्ने हो नि त होइन, जस्तै घरहरू सार्ने बेला पनि प्रयोग गरिन्छ। अनि यो कहाँनिर छ भन्दाखेरि हाम्रो के त यो खानी क्षेत्रमा पनि छ, यताबाट ढुङ्गाहरू लोड गर्ने हो चाहिँ, यो चाहिँ ढुङ्गाहरू लोड गर्ने खालको यस्तो, यहाँबाट यस्तो खालको सामान, अब ढुङ्गाहरू यहाँ खसालेर के गर्ने भने त यस्तो खालको छड्केवाला थियो, यो घुम्नेवाला थियो चाहिँ। सूर्य भनेको सोनसुर्य हो, यो चाहिँ हाते ठेला हो, सोनसुर्य पनि भन्छ, कहिले सूर्य पनि भन्छ है। ल सोनसुर्य पनि भन्छ, कहिले के भन्छ अरे सूर्य पनि भन्छ। यो चाहिँ के त हाते ठेला हो, हातमा लागेर के त ठेल्नेवाला हात सूर्य। ख्याङ्गोनी भनेको त ट्र्याक्टर भइहाल्यो त होइन, ट्र्याक्टर अथवा यो चाहिँ सामान तान्ने हो क्या, सामान तान्ने ट्र्याक्टर त हामीले त एग्रिकल्चरमा प्रयोग गरे हो नि त होइन। यो चाहिँ सूर्य पनि भएन। त्यसो भए यो अब ढुङ्गाहरू, ढुङ्गा माटो लोड गर्ने पनि होइन। हाउसकिपिङ खात एन्सर कति छ 1 नम्बरको है। ल नभए स्क्रिनसट गर्ने, नबुझेको कुरा छ भने कमेन्ट गर्ने है। ल अब चाहिँ हामी बिचमा हेरौँ, नेसु सिजाङ एस भनेको के छ, भित्री बजार हो, घरेलु बजार भन्नु होला, घरेलु बजारमा भन्दैछ है। ल घरेलु बजारमा फुचो खान भनेको आवश्यक भएको, आवश्यक भएको यरा मुलफुम भनेको विभिन्न सामान भन्दैछ। ल यरा भन्ने धेरै पनि हुन्छ, विभिन्न सामान। छयन छवन भनेको त प्राकृतिक स्रोत भनेको है। ल प्राकृतिक स्रोत भनेको है, ल प्राकृतिक स्रोत, प्राकृतिक स्रोत। नोङसान मूल भनेको कृषि उत्पादक सामान अथवा कृषि उत्पादक सामान भन्ने भयो। सिक्नुफुम भनेको खाद्यवस्तु, खानेकुराहरू भनेको है। ल खाद्यवस्तु। थाउरुल भनेको आदिलाई, आदिलाई। थरुन नारायण भनेको अर्को देशबाट है, अर्को सेकेन्ड अथवा अर्को सेकेन्ड नेसनल भनेपछि अर्को देशबाट, अर्को देशबाट। खुई फानुन भनेको खरिद गर्ने, अर्को देशबाट खरिद गर्ने भन्छ है, गर्ने कुरालाई भनिन्छ अरे। सजिलो छ, नातिनु होला, भिडियो लामो भयो तैपनि बुझ्नु। नेसो सिजाङ एसा भनेको घरेलु बजारमा है, घरेलु बजारमा फुचो खानु भनेको आवश्यक, आवश्यक भन्दैन अभाव भएको, कमी भएको भन्नुपर्छ है। चाहिँ अभाव भन्ने, अभाव भनेको नपुगेको भनेको है। ल अभाव भएको भन्ने के भने अभाव भएको भनेपछि कमी भएको, नपुगेको भन्ने। ल त्यसो भए हेरौँ, घरेलु बजारमा अभाव भएको यरा भनेको विभिन्न, मुलफुम भनेको सामान, विभिन्न सामान, छयन भनेको त प्राकृतिक, छवन भनेको स्रोत, प्राकृतिक स्रोतहरू, नोङसान मूल्य कृषि उत्पादकका सामान, सिग्नोफुम भनेको खाद्यवस्तु, थाउरुल आदिलाई, आदिलाई थरुन नारायण भनेको अर्को देशबाट, सेकेन्ड अथवा दोस्रो देशबाट चाहिँ खुई फानुन गसुल भनेको खरिद गर्ने कुरालाई, खरिद गर्ने भनेको किन्ने भनेको, किन्ने कुरालाई चाहिँ भनिन्छ भन्छ। ल अझै भएर हेरौँ, घरेलु बजारमा अभाव भएको विभिन्न किसिमको अरे सामानहरू र प्राकृतिक स्रोतहरूलाई, के प्राकृतिक स्रोत अथवा के त कृषि उत्पादकका सामानहरू, खाद्यवस्तु आदिलाई चाहिँ अर्को देशबाट खरिद गर्ने कुरालाई भनिन्छ भन्छ। के भन्छ हेरौँ, खुम्युङ भनेको के अरे वित्तीय भन्छ होइन, वित्तीय सेवा होइन, हामीले वित्तीय भन्ने पढाइँदैन, वित्तीय भनेको थियो। सोमगुम भनेको रेमिटेन्स भनेको थिएन, रेमिटेन्स भनेको थियो। एन्सर पत्ता लगाउनु है तपाईँको काम, रेमिटेन्स भन्यो। सुछुल भनेको निर्यात, अर्को देशमा बेच्ने हो चाहिँ निर्यात। स्विप भनेको आयात गर्नु अथवा किन्नु। ल के भनिन्छ ल भन्नुहोस्। हो त्यसो अब तपाईँको घरेलु बजारमा चाहिँ आवश्यक भएको विभिन्न किसिमका सामान अथवा प्राकृतिक स्रोत अथवा के हो त कृषि उत्पादकका सामान, खाद्य वस्तु आदिलाई चाहिँ अर्को देशबाट गएर खरिद गर्ने कुरालाई चाहिँ अब वित्तीय त भन्ने मिलेन नि, मिल्यो त, त्यहाँबाट ल्याउने हो नि त, आफ्नो देशमा भित्राउने। रेमिटेन्स होइन, पैसा भए पो यहाँ सामानको कुरा छ, प्राकृतिक स्रोतको कुरा छ, अब पैसा भए त हो। त्यसो सुचुल भनेको तपाईँले बेच्ने भन्ने कुरा हो, त्यो देशलाई बेच्ने, त्यसो के त स्विप आयो। ल नभए राम्ररी बुझ्नु होला।
भन्दै आजको लागि बिदा चाहन्छु। राम्ररी भिडियोहरू हेर्नुहोला। यदि नबुझेको कुरा केही छ भने कमेन्ट गर्नुहोला। यदि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि मलाई कमेन्ट गर्न नभुल्नुहोला भन्दै आफ्नो साथीभाइले पनि सेयर गर्दै आफ्नो साथीभाइले पनि इक्जामको लागि तयारीको लागि मद्दत गर्नुहुन अनुरोध गर्दै आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद। यहाँहरूको दिन सफल रहोस्। कोमप सुम्निदा।